अहिले नेपाली सेनालाई प्रहार गर्ने प्रयास धेरैतिरबाट भएको छ। त्यसमध्ये एनजिओ म्याटरमा एनजिओ कर्मीको एमाले सम्बद्धको बढी आयो, कानुनी व्यवसायीको पनि आयो। हामीले भनेका छौँ यो विभिन्न प्रकारको है, हेर्नुहोस् है, विभिन्न प्रकारको विभिन्न आयामको द्वन्द्वमा देश जान्छ भनेका छौँ हामीले। अब पहिलो कुरा उहाँहरूले निर्वाचनलाई चाहिँ सर्वस्व स्वीकार गरेर यहाँ आइसकेपछि जुन टिओबी, टिबेटियन ओरिजिनल ब्लड, किन यस्तो अवस्था भयो त? जस्तो नेपालमा नीतिगत भ्रष्टाचार जन्य कसुर अपराध गर्ने को त? काङ्ग्रेस, एमाले, माओवादी। उहाँ आफै स्वयं मन्त्री हुनुहुन्छ, पटक पटक स्वयं उहाँ गृहमन्त्री हुँदा निर्मला बहिनी मारिनु हो, बलात्कार पछि हत्या भयो, छानबिन जारी छ। भुटानी शरणार्थी काण्डमा उहाँहरू लगायत आधा दर्जन गृहमन्त्रीले अपराध गर्नुभएको छ, मुद्दा जारी छ। अब स्वाभाविक उहाँले चाहिँ छिटै खोज्नु भएको रहेछ। त्यो सुदन गुरुङ माननीय गृहमन्त्रीज्यूले यत्तिकै गरिरहनु भएको थियो, तँलाई यसो यसो गरे हो कि यसो यसो गरिसकेको थियो। त्यो त हावभाव परिवर्तित थियो माननीय गृहमन्त्रीज्यूको।
रिसाएको मुद्रामा हुनुहुन्थ्यो गृहमन्त्रीज्यू। प्रधानमन्त्री मुसु मुसु हाँसिराख्नु भएको थियो अभिव्यक्ति सुनेर।
यो अवस्था कसले ल्यायो त? त यो अवस्था नेपालीलाई एक छाक खानै नदिएर भित्री वस्त्र लाउनलाई देश छोड्नुपर्ने वातावरण चाहिँ उहाँहरू गराउने। मित्र राष्ट्रका साथीहरू आएर बाइक लिएर आएर यिनको घर कार्यालय अस्तित्व जलाएर सरकार बनाइदिनु पर्ने। अनि अहिले त्यसरी आरोपी चाहिँ निजामती प्रशासन सेनालाई लगाउन पाइँदैन, छानबिन गर्दा हुन्छ नि त, उहाँ त माननीयज्यू हो, आयोग बनाउने
भनेको सरकारको गम्भीर ध्यान आकर्षण हुन सक्छ आजको अभिव्यक्तिले।
भइसक्यो हुनुपर्छ, सक्छ होइन, भइसक्यो हुनुपर्छ। कस्तो हुन्छ भने अब बुढो भएपछि हाम्रो गाई भैँसीले पनि भिर खोज्छ अरे क्या।
तर हेर्नुहोस् त, पार्टीका उपाध्यक्ष लगायत महासचिवले खुलेर विरोध गरेका छन्। आकस्मिक रूपमा भोलिको लागि सचिवालय बैठक बोलाइएको छ।
त्यहाँ पनि उहाँहरूको धेरै प्रश्न त फेरि रामबहादुर थापाले जस्तो बारबारा फाउन्डेसन, हामी नेपाल लगायत त्यो भी सबैलाई धन्यवाद दिनुभएको छ नि त होइन। अब आधिकारिक धारणा के हो त? त्यो पार्टीको धारणा हो कि होइन?
उपाध्यक्षले होइन भन्नुभयो, महासचिवले होइन भन्नुभयो,
अहिलेसम्म त केपी ओलीले पनि कुनै पनि एनजिओको नाम त ल्याएको छैन।
छैन।
हामी अब कसैद्वारा त्यो चाहिँ स्क्रिप्टेड छौँ। अब यो निर्देशन हुन्छ हजुर, डाइरेक्सन हुन्छ। अब एउटै केन्द्रले चाहिँ त्यस्तो अब परिस्थिति बनाइदिएपछि हुनसक्छ, केन्द्र एउटै हुनसक्छ त्यहाँ।
कसको निर्देशन, कसको चाहिँ तपाईँको आदेशमा उहाँले त्यो कुरा बोल्नुभयो त त्यसो भने रामचन्द्र सर?
जहाँसम्म लाग्छ एउटा चाहिँ सेनालाई कमजोर पार्ने, सेनालाई प्रश्न, सेनालाई हामीले कहीँ त्रुटि भयो भने आफ्नो जग बिर्स्यो भने चाहिँ सेना करेक्सन हुनुपर्छ। यो अमेरिकनहरूको अब युनाइटेड नेसन अन्तर्राष्ट्रिय यो चाहिँ तपाईँको अदालतदेखि लिएर सबै चिज त अहिले संयुक्त राष्ट्रसङ्घमै समस्या छ। संयुक्त राष्ट्रसङ्घको चाहिँ मानवर्थ सेना जस्तै हाम्रो चाहिँ त्यहाँ शान्ति सेना जान्छ, भारतीयसँग हाम्रो स्थल सेना देशसँग मानवर्थ सेना नै छ। यो मात्रै हुनु भएन, देशको क्रान्तिकारी देशभक्त सेना हुनु पर्यो, जस्तै हर्क साङपाङले राख्नु पनि अहिले सिमानामा त नेपाली सेना हुनु पर्यो नि, पृथ्वीनारायण शाहले बनाएको
देशको रक्षा गर्न।
त्यो अस्ति सीमापार आतङ्कवाद माओवादीलाई का विरुद्धमा बनाएको मतलब सशस्त्र पनि हुनुपर्छ, जोइन्टमा जेबीमा होस्, तर नेपाली सेना पनि बोर्डरमा हुनुपर्छ हामीले भने हौँ। त्यो त हर्क साङपाङजीले पनि उठाउनु भयो अहिले कति कुरा एकदमै भद्र हिसाबमा।
तर यस्तो अवस्थामा अहिले देश गइरहेको बेला जनताले एउटा नयाँ आएको पार्टीलाई स्पष्ट रूपमा बहुमत 2/3 नजिक दिएर चाहिँ 5 वर्षको म्यान्डेट दिएर पठाइरहेको बेला, हिजोको दिनमा ठुलो शक्ति भनेको एमाले खुम्चिन पुगेको बेलामा यसरी नेपाली सेनामाथि, कर्मचारी तन्त्रमाथि प्रहार गर्दाखेरि नेकपा एमालेलाई सङ्कट पर्दैन?
अनि उहाँहरूको खास भन्नुहुन्छ भने अब सत्य त ढाँट्नुहुन्न, उहाँहरू पनि जगेडा शक्ति हो, नत्र भने शेरबहादुर दाईले पिटाइ खानुभयो, उहाँलाई त भगायो नि त प्राइभेट हेलिकप्टर ल्याएर भए पनि। भनेपछि डिपोजिट फोर्स हो एमाले, कसरी प्रयोग गर्छ हामीलाई। अब अलि पहिले हजुरलाई मैले भनेको थिएँ कि अब जस्तो यहाँ त प्रश्न त उठ्यो नि त, जस्तो एमालेको रामबहादुर थापा बादलले हिजो हामीले त्रुटि गरेकै हो, हिजो हामीले भुल गरेकै हो, आज चाहिँ हामी महान क्रान्तिकारी देशभक्त बन्यौँ। यहाँ त विदेशी अमुक देशका हजारौँ बाइक ल्याएर चाहिँ यस्तो यस्तो गरिस् भने प्रश्न त गम्भीर उठाउनु भएको छ नि उहाँले। यदि क्रान्तिकारी देशभक्तको हिसाबबाट उठाउनु भयो भने त एमालेको पार्टीको आधिकारिक धारणा हो कि होइन?
होइन, आन्दोलनको विषयमा प्रश्न उठाउनु जायज हुन सक्छ रामचन्द्र सर, तर जनताले हालेको ब्यालेट बक्सबाट निर्वाचित भएर आएका संसदहरूमाथि र निर्वाचन परिणाममाथि जुन प्रश्न उठाउनु भयो उहाँले,
उहाँले त्यो मात्रै सरी कुरा हजुर कुरा काटेँ मैले, नेपाली सेना संलग्न छ, निजामती प्रशासन त निजामती र नेपाली सेना भएर सबै कर्मचारी भएरै गर्ने हो नि त काम त यो, स्थायी शक्ति त त्यही हो नि त राष्ट्रको। त्यो माथि प्रश्न उठाउनु भयो भनेपछि अब गम्भीर प्रकृतिको हो। अब एक्सिडेन्टली धेरै मान्छे छिटै पक्राउ पर्छन्, यो परिस्थिति उहाँहरूले बनाएको हो, बुझ्नुभयो नि हजुर होइन? अब यहाँनिर के भन्नुपर्छ भन्नुहुन्छ भने उहाँहरूले धेरै गल्ती गर्नुभएको छ कि लगायत काङ्ग्रेस, अब हिजो शासन चलाउनेहरूले उहाँहरू पनि एकदम अब जनताको काम केही पनि भएन।
नेकपा एमाले, नेपाली काङ्ग्रेसले।
जस्तै एउटा माननीयज्यूको लागि ट्रोल बनाइयो नि, हामी डेलिभरी दिन्छौँ भन्नुभयो नि उहाँले। डेलिभरी भन्ने शब्द मैले लिन्छु कि डेलिभरी भनेको जनताले इच्छा राखेको कामको तत्काल परिणाम केही पनि पाएन, बाटोघाटो स्तरीय पाएन, रोजगार पाएन, उद्योग पाएन, पढ्न पाएन,
36 वर्षदेखिको समस्या यही हो भनेर तपाईँहरू भन्नुहुन्छ।
नेपालभित्र शान्तिपूर्वक हिँडडुल पनि गर्न पाएन। यो कुरा त हो।
हो।
त यो चिज जनतालाई दिनको लागि मित्र राष्ट्रको पनि अमुक साथीहरू, निर्वासित साथीहरू, मान्छेहरू, सङ्घ सङ्गठनहरू, एनजिओ आइएनजिओहरू सक्रिय हुनु पर्यो भनेपछि उहाँहरूले देश कस्तो बनाउनु भएछ, पहिलो प्रश्न त्यहाँ पनि उठ्छ होला नि त। 21, 22, 23 नआएपछि त 24 आएको छैन नि। तर 24 आउँदाखेरि दुर्भाग्य के भयो भन्नुहुन्छ भने देशको गरगहनाहरू जल्यो, त्यसमा त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि छानबिन गरौँ भनिरहेको छ।
त्यसो भने रामचन्द्र सर, तपाईँ हामी स्वतन्त्र नागरिक भएर हिजोको दिनमा सार्वभौम संसद जलाउने, सर्वोच्च अदालत जलाउने, सिंहदरबार जलाउने वातावरण कसले सिर्जना गर्यो माननीय रामबहादुर थापा बादलज्यू भनेर प्रश्न गर्न मिल्ने कि नमिल्ने?
हो, पृथ्वी सुब्बा गुरुङलाई सिधै पाता फर्कायो हुन्न भने उहाँलाई त्यो पृथ्वी सायद उहाँ होइन सञ्चार मन्त्री,
हुनुहुन्थ्यो त्यति बेला तत्कालीन समयमा।
बडो गजब छ बा। दस्तुर नतिरी तपाईँको युट्युब वाट्सएप केही चल्छ त भने उहाँहरू त ट्याक्स तिरेको छ नि त, ट्याक्स टोल तिर्ने बित्तिकै त्यो दर्ता भयो भने बुझ्नुपर्छ कि। डब्लुटिओमा जानुभयो नि त हजुर, अन्तर्राष्ट्रिय जस्तो यो व्यापार सङ्गठनमा जाने, वर्ल्ड ट्रेडमा होइन, अनि वर्ल्ड ट्रेडमा गइसकेपछि त त्यसको सर्भाइभ सर्कल हुन्छ नि त। अनि उहाँहरू त यहाँनिर पर्मानेन्टली दर्तै हुनुहुन्थ्यो नि, यो त कसैले यस्तो गरिदियो कि तेरो दर्ता गर्ने भन्ने प्रोसेस मात्रै हो। उहाँहरू कसै तर परिचालित हो, प्रायोजित हो। के भनिदिएको थियो भने तेरो लागि हामी छौँ, ढुक्कसँग। अनि त्यो चाइल्डहरूलाई बिचरा चाहिँ सानो सानो बाबुहरूले चाहिँ उसै पनि यता टिकटकमा अभियान चलाइरहेको होइन, नेपो किड्स नेपो बेबी। अब उहाँहरूलाई त झन् अनलाइनै भएन, बाबुआमा कहाँ कहाँ दुबई कतारमा छन्, कुरा पनि गर्न पाएन। त्यसको विद्रोहको जगबाट आएको हो नि त यो त। भनेपछि यो उहाँहरूले के गर्नु पर्यो भन्नुहुन्छ नि, पहिला एमाले, काङ्ग्रेस, माओवादी समीक्षै भएन कि यहाँ त।
यदि काङ्ग्रेस समीक्षा गर्नको लागि तयार भयो, जेएनजी विद्रोहमा काहीँ कतै हाम्रो पनि गल्ती थियो भनेर काङ्ग्रेसले स्वीकारेको अवस्था छ। सार्वभौम संसदबाट काङ्ग्रेसका माननीय सांसदले बोलिसक्नु भएको छ, जिम्मेवार हामी पनि छौँ।
उहाँको शालीन थियो, भद्र थियो, अत्यन्तै सारगर्भित भनाइहरू राख्नु भएको थियो। अब तर एमालेको धारणा जुन आयो रामबहादुर थापा बादलको, यदि त्यो देशभक्तिपूर्ण भावनाबाट ओतप्रोत थियो छ भने पनि 21, 22, 23सम्म उहाँहरूकै शासन छ कि काङ्ग्रेस, एमाले, माओवादी, जो संविधान ल्याउने तत्त्व,
अनि त्यो कुरा त स्थापित तथ्य हो नि, 21, 22, 23 नआइकन 24 आएन, उहाँले 24लाई मात्रै आकलन गरेर संसदमा चाहिँ भाषण गर्नुभयो, तर 23 नआई 24 त आएन।
संविधानको स्टक होल्डरहरू। यदि यस्तो छ कि हजुरको, हामी भन्छौँ उहाँहरू पनि स्वच्छ होइन कि उहाँहरू कस्तो हो भने कसैद्वारा प्रायोजित रिम, कम्पोसा जस्तो अहिलेको आइडियो त्यस्तो चाहिँ जोडिएर सिआइए र रको विङ्समा इन्डियाद्वारै तब माओवादी चलाउनु भयो उहाँहरूले। त्यो त फेरि भारतका चाहिँ राजदूतले यहाँ लेखिसक्नुभयो होइन, नेपालका लागि भारतबाट आएका राजदूतले आफ्नो पुस्तक निकालिसक्नुभयो कि नेपाललाई सिक्किम जस्तै भुटान जस्तै भारतमा गाभ्न, सिक्किम जस्तो गाभ्न ढिला भयो।
भनेको रामचन्द्र सर, एमाले भित्र जुन सङ्कट अहिले पैदा भएको छ त्यसबाट तिलमिलाएर आएको अभिव्यक्ति हुन सक्छ रामबहादुर थापा बादलको त्यो?
समग्रमा पहिलो कुरा त काङ्ग्रेसको त्यत्रो चाहिँ क्षति भयो, ठुलो क्षति त काङ्ग्रेसले बेहोर्यो। हेर्नुहोस्, काङ्ग्रेसको क्षति सँगसँगै कम्युनिस्ट त ट्रेडमार्क मात्रै हो, काङ्ग्रेसकै छहारी समाएको हो नि त एमाले लगायत सबैले। अन्त राजनीतिको केन्द्र त काङ्ग्रेस थियो नि अस्तिसम्म, 1, 22, 23 गतेसम्म फागुन।
भोलिको दिनमा पनि हुन सक्छ, अहिले त होइन,
अहिले त होइन, अहिलेको राजनीतिक केन्द्र त रवि लामिछाने हुन्, राष्ट्रिय स्वतन्त्र पार्टी हो।
राष्ट्रिय स्वतन्त्र पार्टी हो।
त त्यहाँनिर आइपुग्दासम्म उहाँहरूको समीक्षा चाहिँ काङ्ग्रेसको पतनसँगै उहाँहरूको पतन भइसक्यो। हजुरले छटपटाहट मात्रै हो। अब उहाँहरूले कहीँ जग समातेर, केही जग समातेर आफूलाई समीक्षा आत्मआलोचना गरेर हामी कहाँ चुक्यौँ, जस्तो मदन भण्डारीको भनाइ के हो, जस्तो एउटा राजा परम्परागत राजा पालेर के फरक पर्छ, जस्तो साम्राज्यवादको अन्तर्राष्ट्रिय शक्तिको, यदि रामबहादुर थापा बादलले भने जस्तो अमुक शक्ति केन्द्र, भारभारा फाउन्डेसन, हामी नेपाल, टिओबीले नै कब्जा गरेको हो, एल्गोरिदम होइन के भन्छ त्यसलाई चाहिँ मास मिडिया पोल्युसन लगायत उहाँले व्याख्या गर्नुभएको छ नि विस्तारमा 15 मिनट। फेरि हामीले पनि त्यस्तो भन्छन् है समुदायले भनेर हामीले पनि हजुरलाई जानकारी गराएको यहाँ यस्तो व्याख्या आयो। यस कारणले यो चाहिँ महाराज सरकारले पहिल्यै देख्नु भएको रहेछ।
भनेको नेकपा एमाले अहिले आत्मसमीक्षा गर्ने समय थियो कि अर्कालाई दोषारोपण गर्ने समय थियो त?
गुज्रिसक्यो उहाँहरूको त, अब ढिला भयो। जस्तो केपी ओली छुट्ने सम्भावना हुन्थ्यो, अब भोलि म्याद थप हुन्छ।
आज भइसक्यो 2 दिन
होइन, 2 दिन भएर आइतबार त छुट्थ्यो नि त। 2 दिन भनेको शनिबार त म्याद थप्नै परेन, आइतबार भने त केस पुग्ने त।
होइन, आज थप्ने दिन थियो, 2 दिन थपिएको थियो, अब बढ्ने भयो त्यसो भए।
म्याद मात्रै थप्ने भएन कि उहाँहरूको त। अब यो त मैले पहिला पनि भन्ने गरिरहेको छु हजुरलाई, स्थिति हामी चाहिँ राष्ट्रवादीहरू do and die, गर या मरमा छौँ। अब देशमा यस्तो स्थिति बनाएको छ, फाइट टु फिनिस, जसको फाइट भए पनि फिनिस हुने अवस्था छ भनेपछि यो त उहाँहरूले त ब्यालेट बक्सबाटै आइसक्नुभयो। अब यसलाई त उहाँहरूले प्रयोग गर्नुहुन्छ नि त। बडो तामझामका साथ अब त्यहाँ चाहिँ तपाईँको शङ्ख उद्घोषसहित ब्राह्मणदेखि लिएर लामा 108 बटुकदेखि लिएर सबै चिज त त्यहाँ हामीले गरिसक्यौँ।
रवि लामिछानेले भन्नुभएको छ आज रोस्टमबाट, हामी सिंहदरबार चलाउन आएका होइनौँ, हामी सिंहदरबार बनाउन आएका हौँ भनेर भन्नुभएको छ।
त्यो पनि जरुरी भयो, किन भन्दा आक्षेप त लाग्यो। आक्षेप किन लाग्यो भन्दा जेलबाट त हामी बाहिर हो, यो ध्रुव सत्य कुरा हो। किनकि शान्ति सुरक्षा भएन, जेलरले शान्ति सुरक्षा दिन सकेन, देशमा ठुलो चाहिँ नि विग्रह भयो। रवि लामिछानेज्यूकै विद्रोहीहरूले, दुश्मनहरूले जेलमा चाहिँ प्रतिशोध साध्न सक्ने अथवा जीवन हत्या हुन सक्ने सम्भावना भयो। जेलरले, राज्यले सिंहदरबार थेगेन नि त, सेनाले सिंहदरबार चाहिँ बचाउन सक्नु भएन। जेलर कैदीले कसरी चाहिँ एउटा पार्टीको अध्यक्षलाई बचाउन सक्छ? त्यहाँमाथि धेरै उहाँहरूको मुद्दाहरू छन्।
बहुत शालीन तरिकाले भाषण दिनुभयो आज रवि लामिछानेले। उहाँका मर्मस्पर्शी शब्दहरू पनि थिए। एउटा शहीदकी आमालाई न्याय गर्दै गर्दा कसैलाई प्रतिशोध हुँदैन भनेर स्पष्ट रूपमा केपी ओलीप्रति उहाँले इङ्गित गर्नुभयो। तपाईँको भनाइ के छ?
त्यस्तो त नन्दप्रसाद अधिकारीको पनि लास जलाउनुपर्छ। नुरप्रसादजीले अहिले पनि मृत्युदण्डको माग राखिरहनु भएको छ। गङ्गामाया अधिकारी अहिले पनि जिउँदो लास भएर बाँचिरहनु भएको छ। मुख्य कुरा त यहाँनिर समस्या कहाँ आयो भन्नुहुन्छ भने अनिवार्य रूपमा यो देशमा जघन्य अपराध भएका, व्यक्ति हत्या भएका, पार्टी र क्रान्तिको नाममा हत्या भएका त्यो अपराधीहरूलाई कटघरामा उभ्याउनु जरुरी छ। अब दुर्भाग्य हेर्नुहोस् त, अब फेरि नेपालीले कस्तो अपेक्षा गर्नु पर्यो भन्नुहुन्छ भने अहिलेसम्म यो मान्छेहरू जसले यो गणतन्त्र ल्याए, यो गणतन्त्र नेपाल बनाए, संविधानको ल्याए, ओनरसिप ल्याए, संविधानका कुरा गरे, अब यो उहाँहरूले अहिलेसम्म जसले यो व्यवस्था खडा गरे हो उहाँहरूको नै विघटन भइसक्यो, पतन भइसक्यो होइन। भन्न त उहाँले त्यसभित्रबाट आएको सुन्दर फुल भन्नुहुन्छ र जसले यो व्यवस्था ल्याएको हो, हेर्नुहोस् है शिशिर सर, हजुरले यो महत्त्वपूर्ण प्रश्न हो, नोटिस गर्नुहोला। जोहरूले यो गणतन्त्र ल्याए लडेर दसौँ हजार मारेर भन्छन्, हामी भन्छौँ यसमा त उहाँहरू केही पनि छैन, त्यो ओनरसिप छैन। अब राजालाई चाहिँ सेनाबाट असहयोग भयो, अब हाम्रो राजाले पनि छोडिदिनु भयो, अहिले नागार्जुनमा हुनुहुन्छ। तर जसले यो व्यवस्था खडा गरेको छ उहाँहरू नै भन्दैछ कि, प्रश्न गर्दैछ कि मित्र राष्ट्र छिमेकीका यस्ता यस्ता साथीहरू आए, यस्ता यस्ता सङ्घ सङ्गठन आए, यस्तो यस्तो फाउन्डेसनहरू आए भनेपछि त हामी पतन भइसक्यो त होइन। यो त उहाँको प्रश्नसँगै जोडियो नि त। त्यो भनेपछि हामीले कोसँग अपेक्षा राख्नु पर्यो भन्दाखेरि जसले यो व्यवस्था संविधान ल्यायो, मानिरहेछ, चुनावमा गएको छ, आज संसद पार्लियामेन्ट भन्ने एउटा त जलायो, कस्तो पार्लियामेन्ट थियो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई त्यो भाडामा लाउने गरेको थियो, उहाँले भाडामा लिएको जलाइदिनु भयो। अब अहिले त गएर एउटा टेबल लिएर चाहिँ तपाईँको अब त्यो चौकीदारले बस्ने टेबलमा बस्नु पर्यो होइन, स्थिति त त्यहाँ अब जलाएर फेरि किन्ने त स्थिति छैन। भनेपछि हामीले के बुझ्नु पर्यो भन्नुहुन्छ भने आजसम्म जसले यो परिस्थिति खडा गरे अनि हाइज्याक भयो, अब चाहिँ यस्तो यस्तो आयो भनेर उहाँहरूसँग न्यायको अपेक्षा गर्नु पर्यो भने त कोसँग? बालेन्द्र शाह, अब हामीले माननीय गृहमन्त्री सुदन गुरुङज्यूसँग प्रश्न उहाँहरूमाथि उठाइरहनु भएको छ। अब भनेपछि उहाँहरूले अब न्याय दिनु पर्यो नि त।
हेर्नुहोस् है, यो अब समयको खेल पनि होला, समयको।
फेरि सरकारले संसदलाई अथवा कुनै पार्टीलाई न्याय दिने हो कि जनतालाई दिने हो भन्ने प्रश्न पनि अहम छ।
सरकारले जनतालाई न्याय दिनु पर्यो, नेपाललाई पनि न्याय दिनु पर्यो। पहिला जस्तो त्यस्तो प्रश्न उठेकै हो भने कैयौँ तिब्बती मूलको आमाको छोराछोरी हुनुहुन्छ, नेपाली मूलका बाबुआमा अथवा तिब्बती मूलको आमा अथवा तिब्बती मूलको पिताजी नेपाली मूलको आमा हुनुहुन्छ भने यहाँनिर कहाँ भन्दा अब तिब्बतीसँग त हाम्रो घनीभूत राम्रै सम्बन्ध थियो इतिहासमा, हजारौँ वर्षदेखि अब सयौँ वर्षदेखि अभ्यास गरेको हेर्नुहुन्छ भने जति बेला तिब्बती
तिब्बती मात्र नभनौँ, भारत, चीन, हाम्रा छिमेकी राष्ट्रहरू सबैसँग हाम्रो घनीभूत सम्बन्ध छ।
त्यसमध्ये तिब्बतसँग चाहिँ नुन उन भेडा च्याङ्रा सबै सम्बन्ध थियो हजुर। भोटोको नुन भन्छ नि, सुन लासामा, नुन भोटामा। भोटोको नुन खाँदा त्यही नुनमा चाहिँ उहाँहरूले चाहिँ ढुङ्गा मिसाउनु भयो, डल्सेनी ढुङ्गा क्या चट्टान ढुङ्गा, ढुङ्गा अन्त पहेँलो कमेरो माटो मिसाउनु भयो। त्यसपछि हाम्रोमा यतापट्टिबाट डुप्लिकेट मुद्रा भयो, स्वर्ण मुद्रा। त्यसपछि हाम्रो दुई दुईपटक युद्ध भयो भनेको छौँ हामीले। युद्धपछि पनि जे जति भएको हो हामीले चाहिँ माफी गरिसकेका छौँ अब दुवै पक्षबाट होइन। अब यहाँनिर सङ्कट पर्यो, यी जैसीहरू कोइराला, खनाल, दाहाल, शर्मा ओली, भट्टराई, पौडेल जो जसले गल्ती गरे नि हजुर, जो जसले गरे व्यक्तिमा होइन कि वर्गको विचार, जस्तो म खड्का व्यक्तिमा होइन कि हामी क्षेत्रीयन हो नि त, क्षेत्रीयन भनेको हामी खड्ग सड्ग बोक्ने, अब हाम्रो काम भनेको
होइन, आक्षेप कुनै वर्ग समुदायमाथि नलाउँ रामचन्द्र सर।
होइन। जो जतिले यो देश बिगार्यौँ भनौँ न, किन आक्षेप त लाउने, जस्तो कोइरालाहरू शासनमा आए, हामी खड्काहरू पनि आयौँ, थापाहरू आयो, जो जति आए, खनाल आए, जस्तो माधव नेपाल आए, तर देशको त भलो भएन नि, देशको उन्नति प्रगति त भएन नि।
प्रश्न पनि यही हो, 36 वर्षसम्म देशको विकास भएन, जनताले खुसीको सास फेर्न पाएनन्, प्रश्न त यही हो नि।
त्यसो भए जसरी सत्तामा आएको भए पनि जनतालाई न्याय हुनु पर्यो, जनताको राहत हुनु पर्यो। आजसम्म यो बर्बादी गर्ने भ्रष्टाचार गर्ने कसरी हामी कति जोड्नु, यति ओम्नी वाइट बडी जति पनि छन् खोलिहाल्नुहोस्, भुटानी खोलिहाल्नुहोस्, रामबहादुर थापाको त्यहीँ छलफल भइहाल्छ।
ए भुटानी शरणार्थीको फाइल खोल्यो भने
उहाँहरू सबै जोडिनु भएको छ, गृहमन्त्री तुरन्तै खुलिहाल्छ उहाँको फाइल होइन। अब निर्मला पन्तले किन न्याय पाइनन्, उहाँले किन दिन सक्नु भएन, त्यो पनि त असक्षमता हो नि गृहमन्त्रीको होइन, तत्कालीन गृहमन्त्रीको, त्यो पनि उहाँमाथि प्रश्न उठाउन पाइएन र पायो नि त सुदन गुरुङले।
तत्कालीन हुनुहुन्थ्यो, पाइयो।
त्यो भएपछि एक्ज्याक्टली के हुन्छ भन्नुहुन्छ भने उहाँहरूले प्रश्न गरे जस्तो उद्देश्य के हो भोलि थाहा हुँदै जाला, परिणाम क्या ल्याउन खोज्या हो त्यो भोलि थाहा हुँदै जाला। उहाँहरूले त नकारात्मक प्रतिक्रिया, नकारात्मक सोचका साथ मतलब त्यसको सकारात्मक केही पनि परिणाम नआउने त हाबी गराउनु भएको छ नि उहाँले। अत्यन्तै शङ्का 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 शङ्का, झन् शङ्कामाथि शङ्का आउने भयो नि जनतालाई त। त्यो शङ्का चिर्नु पर्यो बालेन सरकारले,
चिर्छ कि चिर्दैन? बालेन सरकारले जति पनि आरोपहरू लगाएका छन्, आक्षेपहरू लगाएका छन् र अहिले पनि लागिरहेका छन्, ती सबैलाई चिर्दै काम गर्न सक्छ कि सक्दैन?
चिर्नु पर्नु पर्ने बाध्यता भयो उहाँहरूको, बाध्यात्मक हो।
त्यो चिर्नलाई के गर्नु पर्यो अब?
उहाँहरूले एक्सन केमा लिनु पर्यो भन्नुहुन्छ भने निजामती प्रशासन, सेना, प्रहरी सबै चाहिँ अब उहाँहरूले सहयोग गर्न तयार छ, सहयोगको हात दोहोरो हुन्छ, दोहोरो हात बढाउने। त्यहाँनिर उहाँहरूले अलिकति पनि विभेद भएको, विभेदका कुराहरू प्रमोसनमा हुन्छन्, स्तर उन्नतिहरूका कुरा मात्रै छैन, त्यहाँ तपाईँको उहाँले गर्ने चाहिँ वृद्धि विकासका कुराहरू, कार्य सम्पादन मूल्याङ्कनका कुराहरू, सरुवा बढुवाका कुराहरू सबै जोडिया हुन्छन्। उहाँहरूको त कति वर्ष भयो तलबका कुराहरू, पहिला निजामती प्रशासन, सेना, प्रहरी, अदालत अब पहिला नियन्त्रणमा लिनुहोस्।
अनि सुदन गुरुङले भन्नुभएको छ स्पष्ट रूपमा प्रहरी प्रधान कार्यालयमा अधिकृतहरूलाई लगायत आइजिपीलाई अगाडि राखेर निर्देशन दिनुभएको छ, कुनै पनि प्रहरी अधिकृतहरू मसँग सरुवाका लागि नआउनुहोस्, बढुवाका लागि नआउनुहोस्, सबै कुरा सिस्टमले गर्छ।
त्यो मात्रै भएन, 24 गतेको सानो उहाँहरूले छानबिन आयोग त गर्छु भन्नुभएको छ सरकारले पनि।
अब गर्नु भन्नुभएको छ।
24 गते त्यो पिटी पिटी कुटी कुटी चिमेटी चिमेटी मार्ने प्रहरीलाई, त्यो पनि तपाईँको टिओबीको लगायत अब यो जुन जेनजी आन्दोलनको त्यो त थिएन नि, रणनैतिक पुलिसलाई कुटी कुटी मार्ने थिएन त, चक्रपत्र देखिएको छ, त्यसको पनि न्याय दिनुपर्छ उहाँले। व्यक्ति हत्याकै रूपले आएको रहेछ भने त्यो त गहिराइमा छानबिन जानु पर्यो, कस्तो प्रकृतिले त्यो हत्या भएको हो। पुलिसमाथि जुन कपडै खोल्ने, खोला खोलामा लखड्ने भएको छ नि हजुर, त्यो पनि सुनवाई गरिदिनुपर्छ गृहमन्त्रीज्यूले, त्यो चाहिँ बाध्यात्मक हो। किन
भावुक बन्नु भएको थियो उहाँ आइजिपीको सम्बोधन सुन्दाखेरि।
त्यो कुराहरू त्यहाँ उठ्छ नि त प्रश्न, त्यो उहाँले गराइदिनु पर्यो। अब किन आउनुभयो, भगवान्ले ल्यायो होला, भगवान्ले ल्याइसकेपछि त आउनु पर्यो नि, अनि न्याय दिनु पर्यो नेपाली जातिलाई।
पर्यो।
अनि यिनीहरूले पनि दिएको थिएन, हजुरले भन्नु, हामीले भन्यौँ नि 36 वर्ष यिनीहरूले पनि दिएको थिएन। यो अवस्था सिर्जना गर्न सबभन्दा बढी महत्त्वपूर्ण भूमिका यो संविधान ल्याउनेहरूले गरे हो।
अब हामी त फेरि यो संविधानमा तपाईँको आमूल परिवर्तन गर्नुपर्छ, छलफल गर्नुपर्छ र परम्परागत शक्ति यो राज संस्थालाई हजुरले बहिर्गमन 5 बुँदे सहमतिमा धोका दिनुभएको छ, त्यो 5 बुँदे सहमति कार्यान्वयन गरेर अगाडि जानुपर्छ भन्छौँ हामी। त्यो त राष्ट्रपाले खोल्नुपर्छ भन्छौँ, केही राजावादी साथीहरूले पनि खोल्छ भन्ने आशामै छन्। अब एउटा मिटिङ पोइन्ट हुनसक्छ भने गर्नुहोस्, अगाडि बढाउनुहोस् हामीले भनेका छौँ। किन भन्दा अब वास्तवमा अन्तिममा जाने पनि त्यहीँ हो हेर्नुहोस्, किनकि पृथ्वी पथ
अन्तिममा जाने भनेको राजासँगको 5 बुँदे सम्झौता,
5 बुँदे सहमतिमा गएपछि पृथ्वी पथमा पुगिन्छ हजुर। किनकि उहाँले त
त्यो भनेको गाँठो भनेकै 5 बुँदे सम्झौता हो।
5 बुँदे सहमति खोल्ने गाँठो खालि खोल्ने भयो, त्यसलाई पनि परित्याग गर्नुभयो सरकारले चाहिँ। अन्तर्राष्ट्रिय भू राजनीति माहौल बुझ्नुभयो नि त उहाँले। जस्तो कम्बोडियामा नरोत्तम त आउनुभयो, पहिलेको जस्तो सिरपेच लाएर हल्ला गरेर त आउनु भएन।
नेपालको 32 अर्ब पनि गयो भनिन्छ कम्बोडिया।
अब त्यो पनि छानबिन गर्नु पऱ्यो तत्काल। दुर्गा प्रसाई दाईसँग धेरै कुराको चाहिँ प्रमाण छ दुर्गा प्रसाई दाईसँग।
प्रमाण छ दुर्गा प्रसाईमा।
अब त्यो सहकार्य गर्नु पऱ्यो। 12 बुँदे सम्झौता त्यहाँ भएको छ, त्यसलाई 11 बुँदा मात्रै भनौँ, एक बुँदा चाहिँ राज संस्थाको बारेमा जन्मसङ्ग्रह भन्नुभएको छ, त्यसलाई खारेजी गरेर 11 बुँदे सम्झौता कार्यान्वयन गरौँ। त्यसमा सबै यति ओम्नी, वाइट बडी, कम्बोडिया सबै आउँछ। आइसकेपछि जहाँ
भनेको बालेन्द्र सरकारले दुर्गा प्रसाईसँग भ्रष्टाचारका प्रमाण लिनु पर्यो।
सहकार्य गर्नु पर्यो, प्रमाण लिनु पर्यो। कमसेकम 11 बुँदे सहमति कार्यान्वयन गरेर गइसकेपछि उहाँहरूको 10 वर्षलाई चल्ने बजेट आउँछ। सानो कुरा छैन होइन। सुन्नु न, भावनात्मक रूपमा रामबहादुर थापा बादलले भनेको कुरो र
होइन, के भन्नुभयो तपाईँले? भ्रष्टाचारका सबै सम्पत्ति छानबिन गरियो आज
10 वर्षको बजेट त अहिले भर्खरै एक हप्ताभित्र उठ्छ,
10 वर्षको बजेट।
असुलोपर हुन्छ। के भन्नुभयो, सरकार लागेको छ भावनात्मक रूपमा हो। सिंहदरबार जलाउँदा, अदालत जल्दा, डकुमेन्ट जल्दा, मेरो हैदराबाद जुनारगढका प्रमाण, नेपालले जितेको प्रमाण जल्दा पीडा छ, भएन पीडा भयो, एकदमै खाना खान मन लागेन 3 दिन, तर भएको कुरा त सुधार गर्न सकिँदैन, भइसक्यो त भइसक्यो नि। त्यसबाट सिक्ने कुरा हुन्छ। जस्तो माओवादीले सानो कुरा गरे हो, हाम्रो दाईको घाँटी काट्या हो, र
हो, पटक पटक भन्नुहुन्छ तपाईँले, हरेक पटक भन्नुहुन्छ।
मेरो आफ्नो आदरणीय दाई, मेरो आमा विधवा, मेरो भाउजू विधवा हुनुहुन्छ, मेरो आमा विक्षिप्त भएर एउटा छोरो काखको जेठो छोरो मारिएको सहेर बस्नु भएको छ, छोराछोरी विक्षिप्त हुनुहुन्छ। अब स्मरण गरेर भएन नि त, त्यस्तो खाले त्यस्तो आयामको द्वन्द्व फेरि नहोस् भनेर त टिआरसी सत्य निरूपण मेलमिलाप आयोग बनाएको हो। त्यसमध्येबाट पनि मुद्दा चल्नै पर्ने जघन्य अपराधको मुद्दा हाम्रा पनि छन् दाइ भाइका, त्यो त चल्नु पर्यो नि, त्यो न्याय शोधन गुरुङहरूले दिनु पर्यो। त्यस्तो त भनेपछि 24 आउन बाध्यकारी बनायो,
काङ्ग्रेस एमाले माओवादी त्यसको जिम्मेवार हुनुपर्छ।
जिम्मेवार हुनुपर्छ। स्वयं सत्तामा पटक पटक आएको राजावादी पनि, किन राजेन्द्र दाई पनि त 19 दिन भए पनि त उप प्रधानमन्त्री, गृहमन्त्री, उप प्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेन दाई पनि सत्तामा आएकै हो।
आउनुभयो, पटक पटक आउनुभयो उहाँ।
कमल थापाको त कुरै नगरौँ, त्यो गुप्तचरहरू आउनुभयो नि, पटक पटक आउनुभयो, सबैले जिम्मा लिनुपर्छ। भनेपछि उहाँहरूले संसदमा आएर छानबिन गर्ने कुराहरू तत्त सम्बन्धित निकायले गर्ने कुरा हो। संसदीय आयोग बनाए नि हुन्छ, संसदीय समितिहरू बनाए हुन्छ, तर ठुलो स्वर गरेर उहाँहरूले नैतिक रूपमा चाहिँ संसदमा प्रश्न उठाउने चाहिँ नैतिकता छैन उहाँहरू। किनभने अहिलेका जुन 182 सिट ल्याउनेलाई धर्म नासेको कुरा गर्नुहुन्छ भने उनीहरू अहिले पनि खाएका सोल्टीमा लगेर सबै चर्च मिसनरी पास्टर उनीहरूले खडा गरेका, काङ्ग्रेस एमाले सबभन्दा बढी। अब राप्रपाको नि हेर्नुहोस् न,
होइन, 182 जना सांसद त कहिल्यै पनि आजभन्दा अगाडि संसदमा गएका पात्र होइनन् अथवा देशमा बिगार्ने पात्रमा गनिँदैनन्,
एका दुई पहिला भएका फर्के होलान्, स्वर्णिम वाग्ले लगायतको,
तर उनीहरू पनि संसद भएनन्,
रवि लामिछाने लगायतको पुरानो संसदमा भएका मान्छे त कम छन् नि यसमा,
तर सत्तामा पुग्नु भएन नि, गृहमन्त्री बन्नुभयो रवि लामिछाने, तर
नयाँ मान्छे बढी छ, नयाँ मान्छे बढी छ।
देशकै बागडोर सम्हाल्न सक्ने, नीतिगत निर्णय गर्न सक्ने पोस्टमा त उहाँहरू पुग्नु भएको छैन।
अब सुनि बक्सेला, सत्य कुरा उकाल्नै पर्छ होइन, जनतालाई झुटा कुरा गर्नु हुँदैन होइन।
पर्छ, कृपया भनिदिनुहोस्, सत्य कुरा बोल्ने हो रामचन्द्र सर।
सबै हामी नेपाली जुन अग्रज, तपाईँहरूभन्दा हामी सिनियर अग्रज हो, किनकि हामीले सम्हाल्नु पर्थ्यो, हामीले राम्रो दिएको भए तपाईँहरूले राम्रो गर्नुहुन्थ्यो। हामीले सर्वनाश बिगारेको भएर, हामीले 20 वृक्ष रोपेको भएर अहिले अमृत त हामीले अपेक्षा गर्न सकिँदैन।
सकिँदैन।
अब यहाँ ज्यामिर रोपेर सुन्तला त प्राप्त गर्ने कुरा पनि हुँदैन होइन। त्यो भावनाले यो अहिलेको सरकारलाई पहिलो कुरा त 6 महिनासम्म कसैले पनि कुनै पनि कुरामा नैतिक प्रश्न उठाउने, कुनै पनि प्रश्न उठाउने नैतिकताले दिँदैन। किन भन्दा जनताको ठुलो अपेक्षा छ कि जनता,
सरकारमाथि भरोसा छ जनताको।
उहाँहरू त लाइन लाग्नु भएको छ, त्यस्तो बृहत्तर चाहिँ बिहानदेखि 7 बजीदेखि लाइन लाग्नु भएको छ। भोट लाइनमा बसेपछि त उहाँहरूको दुःख पीडा त्यहाँ
1 करोड 10 लाख जना जनता लाइन लागेका छन्,
आफ्नो पीडा अभिव्यक्त गर्नुभएको छ, जेसुकै भन्नुहोस्। अब त्यो चिजको निराशामा जान दिनु हुँदैन। निराशामा गएपछि समाज विघटन हुन्छ, त्यो भनेको राष्ट्र विघटन हुन्छ भनेको छ हामीले। त्यहाँ जान दिनु हुँदैन। हाम्रो देशभक्त राजाको भनाइ पनि यही हो, समाज त सङ्गठित सुसज्जित भएर जानु पऱ्यो नि अगाडि।
पऱ्यो।
अब त्यो भाँड भैलो गर्नु, मैले अघि सुरुमा भनेको थिइनँ जगेडा शक्ति भनेर, डिपोजिट फोर्स, त्यस्तो डिपोजिट फोर्स उनीहरूकै काम गर्ने हो। म त बालेन्द्रलाई र चाहिँ सुदन गुरुङलाई कामै गर्न नदिने, उत्तेजना पैदा गर्ने, नयाँ नयाँ आन्दोलनको उभार भन्ने, त्यो मैले पहिला पनि भनेको छु। यो त सत्ता ढल्दा गर्दा
तर अब त आन्दोलन सडकमा आउने त देखिएन। केपी ओली जो देशको तेस्रो ठुलो पार्टीको अध्यक्ष पक्राउ पर्दाखेरि सडकमा आएको भिड देखियो।
एकजना बुवालाई अपमान भयो, गृहमन्त्री घरमा पुगिसक्नुभयो।
पुग्नुभयो।
यसले दीर्घकालीन रणनैतिक महत्त्व राख्छ। बुझिबक्सेलाई आन्दोलनमा महत्त्वपूर्ण प्रश्न राख्छ कि एकजना आन्दोलनकारीको कुरा चित्त बुझेन, आन्दोलनकारीको अगाडि गएर म एक्लै गएर पनि प्रश्न राख्न पाउँछु कि तपाईँहरूले राखेको आन्दोलनको यो
पैदल यात्री एकजना वृद्ध बुवा हुनुहुन्थ्यो, उहाँमाथि अपमान भयो,
गृहमन्त्री त घरमा पुग्नुभयो।
पुग्नुभयो।
यो बुद्ध हुन्छ कि एमालेहरूले यदि तपाईँहरू कन्ट्याक्टेसन गर्ने नयाँ प्रकारको गृहयुद्धमा देशलाई लाने प्रयासमा हुनुहुन्छ पनि भने पनि सरकार तयार छ, सरकार तयार छ। नेपाल सरकार कस्तै प्रकारको द्वन्द्व, हिंसा, मतलब कलह, त्यो कोही पनि आउँछ विद्रोह गरेर भने त्यसलाई निस्तेज गर्न सरकार तयार छ। किनकि यो वातावरण बन्यो उहाँहरूले बनाएको।
देशभित्र सुशासन कायम गर्नका लागि गृहमन्त्री सुदन गुरुङ प्रतिबद्ध हुनुहुन्छ।
अब यो चाहिँ उहाँहरूले तयार गर्नुभयो, उहाँहरूले नै स्ट्यान्डबाई राख्नु भएको रहेछ नि त। सरकार त उहाँहरूले चलाएर हिँड्छ। अहिले त आयो नि त, भूकम्प पीडित भए पनि सुदन गुरुङ चाहिने, बाढी पीडित भए सुदन गुरुङ चाहिने, ड्रोनबाट सामान ट्रान्सफर गर्नु पनि सुदन गुरुङ चाहिने। यहाँ त सरकार त काङ्ग्रेस एमाले जोड्ने मात्रै रहेछ, काम त उहाँहरूले गर्नुभएको रहेछ फिल्डमा। देखियो नि त अहिले त सरकार त अदृश्य रूपमा उहाँहरूले चलाउनु भएको रहेछ, उहाँहरूको हैसियत छैन, प्रश्न गर्ने पनि हैसियत छैन भने हामीले
देखियो। जनताको नजरमा सहानुभूतिको सरकार त हिजो पनि सुदन गुरुङले चलाएका रहेछ।
पार्लियामेन्टमा गएर काङ्ग्रेस एमाले माओवादी कथित राजावादी नाम गरेका मान्छेले यही विषयवस्तुलाई लिएर 6 महिनासम्म आउँदा 6 महिना दिन कमसेकम 180 दिनसम्म प्रश्न गर्ने चाहिँ उहाँहरूको नैतिकताले दिँदैन।
रवि लामिछानेले भन्नुभएको छ अहिलेको सरकार, अहिलेको प्रधानमन्त्रीले काम गरेर देखाउनुहुन्छ र काम गरेर नसकेको कुरामा उहाँले बोल्नुहुन्छ भनेर भन्नुभएको छ।
पहिलो कुरा त पार्लियामेन्टमा माननीय रवि लामिछाने पार्टीको अध्यक्षज्यू आज मात्रै बोल्नु भएको हो, निर्धारित उहाँले दिएको समय पनि 10-15 मिनट छोडिदिनु भयो।
25 मिनट पाउनु भएको थियो, 13 मिनट भाषण गर्नुभयो उहाँले।
ल अब त्यहाँ अरूको असन्तुष्टि छ, अर्को माननीयज्यूलाई पुगेको छैन भने उहाँलाई थपिदिनु, उहाँले जिम्मा लिनु भएन। उहाँको पार्टीको 182 जनामा कसैले बोल्या त सुन्नु भएको छैन नि, कहीँ सुन्नु भएको छ? भनेपछि यो त यस्तो खाले सन्नाटा हो, आँधीबेरी आउनु अगाडिको सन्नाटा हो यो।
बढारिन्छ न अब।
यो त हजुरले के बुझ्नु होला भने निर्देशित स्क्रिप्ट पढे हो रामबहादुर थापाले त्यहाँ। जस्तै हजुरले भन्नुभयो पार्लियामेन्टको संसदको कुरा त उठेन त्यहाँ, उनले लगेरै पढेको देखिन्छ।
त्यो संसद भवन जलाएको भन्ने विषय उहाँले उठाउनु भएन।
संसद भवनको कुरा त उठेन त्यहाँ।
सिंहदरबार उठाउनु भयो, सर्वोच्च उठाउनु भयो, नेताका घर जलेका कुरा उठाउनु भयो, तर संसद भवनको कुरा उठाउनु भएन।
संसद भवन जल्नुमा त उहाँहरूको पनि कमजोरी रहेछ, स्वीकारेको जस्तो देखियो। त्यो भावनाले अब कति माननीय ज्यूहरूले चाहिँ यो संसद भवन होइन, संसद भवन त जलाइसक्यो भनेर पनि दिनुभयो,
काङ्ग्रेसका माननीयज्यूले भन्नुभएको छ।
सारगर्भिक दिनुभयो। त्यो भनेको अत्यन्तै अब भावनात्मक थियो होइन। अब भावनात्मक कुराले मात्रै दिँदैन, तर जुन राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको माननीयहरूको मौनता, उहाँहरूलाई दिएको निर्देशन, त्यो सबै चिज हेर्दाखेरि चाहिँ अकल्पनीय छ, अकल्पनीय छ। उहाँहरूलाई ख्याल ख्याल लागिरहेछ। उहाँहरूले पनि कसैद्वारा भन्न लगाएकै कुरा रामबहादुर थापाले भन्नुभयो होला।
कसले लगायो होला त रामचन्द्र सर?
जहाँसम्म लाग्छ यो उहाँको विचार नीति सिद्धान्तमा पर्दैन।
होइन, पार्टीको विचार नीति सिद्धान्त होइन भनेर त नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, महासचिव तपाईँको योगेश भट्टराईले भनिसक्नु भएको छ। यो गैर जिम्मेवारी अभिव्यक्ति आयो माननीयज्यूबाट भनेर आफ्नै पार्टीका पार्टी पङ्क्तिका अग्रजहरूले भनेका छन्।
अब संसदमा टिबेटियन ओरिजिनल ब्लडको कुरा त उहाँ बाहेकबाट त उठ्ने कुरा पनि थिएन, पहिलो बैठकमै उठ्यो, प्रथम बैठकमै उठ्यो भनेपछि त्यो प्रायोरिटीमै हुनुहुन्छ कि उहाँहरू।
उठाउनु भयो।
जस्तो उहाँहरूलाई चाहिँ तिब्बतियन मूलको मित्रहरूलाई चाहिँ नेपालबाट अराइभल एउटा चाहिँ भिसा हुन्छ नि तपाईँको, शरणार्थी भिसा, त्यो दिनु पर्यो। शरणार्थी आप्रवासन भिसा दिँदाखेरि चाहिँ त्यसको राष्ट्रियता चाहिँ छुटाउनु पर्ने हुन्छ। त्यसको राष्ट्रियता छुटाउँदाखेरि आमाको नामबाट त नागरिकता पाइहाल्छ। नेपाल राष्ट्रियता लिन त त्यो कुनै नौलो कुरै भएन। एकजना जो कोही यहाँ जन्मे पनि तपाईँ र मै दुईजनाले सिफारिस गरेपछि वंशजको नागरिक हुन्छ। नेपालको राष्ट्रियताको कुरा भएन, नागरिकता विधेयक त त्यो सकियो। तर तिब्बतियन मूलको भनेर लेखेपछि तिब्बतियन मूलको शरणार्थी भन्ने पर्मानेन्ट हुन्छ। त्यतातिर त फेरि यो तयारी त एमाले नै गरिरहेको थियो। आमाको नाममा नागरिकता दिने त केपी ओलीले गराएको भनेपछि आमाको नाममा नागरिकता दिने लगायतको सबै प्रोजेक्ट कानुन ल्याउनुदेखि लिएर सबै त अब एमालेबाटै भएको हो भने रामबहादुर थापाले किन प्रश्न उठाए त पहिलो बैठकमा? त्यो कार्यान्वयनमा उहाँहरू एउटै ठाउँमा त हुनुहुन्न कतै, त्यो पनि त प्रश्न उठ्छ नि भोलि।
राष्ट्रियताको विषयमा प्रश्न उठाउन सकिन्थ्यो, जसरी हर्क साम्पाङले प्रश्न उठाउनु भयो, यथाशीघ्र यो एमसिसी भन्ने प्रोजेक्ट खारेज गरौँ, उहाँले स्पष्ट रूपमा त्यो कुरा उठाउनु भयो।
हो बास
ज्ञानेन्द्र शाहीले प्रश्न उठाउनु भयो, यदि राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश खारेजीको मुद्दामा जान्छ भने सम्झिनुहोस् तपाईँसँग 187 जना सांसद छन् भनेर भन्नुभयो।
उहाँले कति बुझ्नु भएको छ, उहाँ पनि फेरि अब एक उहाँ स्याउ ब्रान्डिङ गरेर आइहाल्नुभयो। प्रश्न त उहाँलाई पनि उठ्यो नि, प्रश्न त उहाँकै साथीभाइहरूले नै उठाए। कतातिर चाहिँ हजुरको त्यो व्यवहारिक लास व्यवस्थापन गर्ने मित्रले पनि प्रश्न उठाउनु भयो मेरो भाइ भन्दै, जवाफ त हामी सबैले दिनुपर्छ। ज्ञानेन्द्र शाहीमाथि हाम्रै पनि प्रश्न छन्। उहाँले कहिलेकाहीँ जन्मसङ्ग्रह कुरा उठाउनुहुन्छ, राजाको सवालमा जन्मसङ्ग्रह पनि उहाँले भन्नुहुन्छ, कहिलेकाहीँ लेख्नुहुन्छ। जस्तो प्रदेश सभामै गएर प्रत्येक प्रदेश सभाको 2/3 तत्त फेरि एउटाले होइन हजुर, 7वटा छैन, प्रत्येक सभाको 2/3 भन्दा बढी हुबहु 2/3 भन्दा माथिको त्यो माननीयज्यूले अब हामी खारेज हुने भनेर खारेजी गर्ने भनेर 2/3 गरे मात्रै प्रदेश सभा चाहिँ खारेज हुन्छ हजुर। पहिलो कुरा माननीय ज्ञानेन्द्र शाहीहरूले यो देशको संविधान पढ्नु पऱ्यो कि ब्लु प्रिन्ट छ त्यहाँ बाहिर कभर, संविधानै नपढी बोलिदिने हावामा। यो 182ले त्यहाँ अरू बाँकी सबैले हाल्दा पनि तपाईँको त्यो चाहिँ पास हुँदैन, के अरे सङ्घीयता खारेज हुँदैन हजुर। पहिला यो राखिदिनु पऱ्यो माननीयज्यूलाई। सङ्घीयता चाहिँ
अनि त्यो त संविधानले बाँधेको कुरा छ। भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा पनि 2/3, राष्ट्रिय सभामा पनि 2/3 पुर्यायो भने त सबै कुरा उसले परिवर्तन गर्न सक्छ।
अब सङ्घमा पनि पुर्यायो भने र गाउँपालिकामा पनि बहुमत ल्याएर इलेक्ट्रोनिक त्यो भोट
संविधान त गाउँपालिका पनि नेपालको संविधानभित्रै बाँधिएको छ। संविधान त 2/3 प्रतिनिधि सभा राष्ट्र सभाले परिवर्तन गर्न सक्छ।
हो हो त्यो गाउँपालिकाको भोट त पालिकाको अध्यक्षले राष्ट्रपतिलाई पनि हाल्छ नि त होइन, त्यो जोडिएको छ कि त्यहाँ जोडिएको भएर यो त यस घाई भन्छौँ हामी, भारतीय मूलको केन्याली नागरिक यस घाईले बनाएको संविधान हो।
हाल्छ।
यो गोलमटोल छ हेर्नुहोस्, अलि अप्ठ्यारै छ यो, विश्वभरिकै सबभन्दा अप्ठ्यारो संविधान नेपालको हो र सबभन्दा बढी खरबौँ डलर लागेको नेपालको हो। बन्न चाहिँ जम्मा 4 घन्टामा स्विजरल्यान्डमा बन्यो, जेनेभामा बनेको हो यो। त्यो कारणले यो अलिक अप्ठ्यारो छ हजुर यो संविधान। हाललाई यसो भनौँ न, एजेन्डा बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीको कैयौँ कुरा त अब हाम्रो अर्थमन्त्रीज्यूले पहिला पनि भनेको, फेरि पार्टीले एजेन्डा बनाएर स्थानीय चुनावमा जान पायो नि त।
पायो।
स्थानीय चुनावमा चाहिँ हामी सङ्घीयता र प्रदेश चाहिँ खारेज गर्छौँ। प्रदेश संरचना र सङ्घीयता जुन छ, प्रदेशको खर्च 1 अरब, 1 अरब कहाँ हुन्छ, 1 खरब, 1 खरब खर्च छ नि, 55 अरब आउँछ कि 6 महिनामा।
56 57।
55 अरब त डेटै हेरेको छु मैले, त्यो पनि 6 महिनाको कि। त्यो हुनाले यो एजेन्डा राख्ने कुरा हो, एजेन्डा बनाएर मुद्दा बनाएर जाने कुरा हो होइन। तर मलाई जहाँसम्म लाग्छ अहिलेलाई यो प्रजातान्त्रिक अभ्यासबाट अगाडि आएको हो। धेरै चिजहरू जनताको अपेक्षा छ हेर्नुहोस्। अब यस्तै करकर करकर गर्ने हो भने प्रजातान्त्रिक तानाशाह बन्न पनि सक्छ यो सरकार। मलाई माननीय गृहमन्त्रीज्यूको हावभाव देख्दाखेरि र प्रधानमन्त्रीज्यूको मौन धारण र त्यो चाहिँ नि अब त्यो चस्मा सस्मा अब त्यो छ नि आफा हुन्छ नि त होइन, ब्ल्याक ड्रेस टक्क गम्भीर्यतालाई ध्यानाकर्षण गर्ने हो भने यिनले आफै खाल्डो खने हो। हाम्रो भनाइ छ पूर्वीय दर्शन अनुसार कमसेकम अर्कालाई पुर्ने खाल्डो खन्या छ भने श्रीमान यो घाँटीसँग मात्रै पुर्ने खन्नुपर्छ अरे कि हजुर। विद्रोहीलाई, दुश्मनलाई, विपक्षीलाई खाल्डोमा पुर्ने भए पनि घाँटीसँग मात्रै पुर्ने गरी खाल्डो खन्नुपर्छ अरे, किन भन्दा त्यो खाल्डोमा आफै पऱ्यो भनेदेखि सम्पूर्ण डुब्ने भयो नि त।
अनि त्यो त त्यो कुरा त त्यो यो कुरा त करिब आजभन्दा 1-1.5 वर्ष अगाडि रवि लामिछानेले संसदबाट भन्नुभएको थियो, तपाईँहरूले खाल्डो मलाई पुर्नका लागि खन्नुभयो, तर तपाईँले खाल्डो यति ठुलो खन्नुभयो कि भोलिको दिनमा तपाईँहरू सबै त्यो खाल्डोमा अटाउने हुनुभयो भनेर भन्नुभएको थियो।
हो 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 हो, एकदम एक्ज्याक्टली। उहाँ पत्रकार फिल्डबाट आएको साधारण पत्रकार, जो एउटा चाहिँ प्रधानमन्त्रीसँग जनताको कुरा, जनतासँग प्रधानमन्त्रीको कुरा, प्रधानमन्त्रीसँग होइन, त्यो यहाँ पुग्नुभयो 182 सिटको पार्टी सभापति।
मैले सिधा कुरा प्रधानमन्त्रीसँग।
जहाँसम्म लाग्छ अब एकजना ऱ्यापर अनि इन्जिनियर, सिभिल हाइवे नै होला उहाँको,
हो।
मेयर, कार्यकारी देशको हेर्नु त प्रधानमन्त्री, बडो यत्रो चाहिँ तपाईँको स्वस्ति शान्तिसहित उहाँहरूलाई त पहिलो कुरा त चुनावमा जानै नैतिक प्रश्न उठ्नुपर्ने हो कि जो काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी यी छन् यी पुरानो मान्छे, नयाँले त अभ्यास गर्न पायो आफ्नो विचारमा। त्यो प्रचण्ड लेभलको, त्यो लेभलको मान्छेहरूले त्यो पहिलो कुरा चुनावमा भाग लिनु नै नैतिक प्रश्न हो कि त्यो लज्जित हुनुपर्ने हो, लाज पनि लजाउनु पर्ने हो कि, बुझ्नुभयो? त्यहाँ आएर जुन उहाँहरूको बहस छ, उहाँहरूले यो देशको दुर्गति गरेबाट त यो आएको छ, हेर्नुहोस् त,
देशको पक्षमा काम नगरेबाट
नगरेबाट यो परिस्थिति आएको हो नि त।
हो।
त यो परिस्थिति आइसकेपछि 6 महिना त उहाँहरूले प्रश्न गर्नै पाउँदैन भने हो त, हामीले त 6 महिना त प्रश्न गर्न पाइँदैन
तर रामचन्द्र सर, गृहमन्त्री सुदन गुरुङले आज स्पेसल दिन हनुमान जयन्तीको दिनमा पशुपति जानुभयो।
हो।
उहाँ आफ्नो रफ्तार अगाडि बढाइराख्नु भएको छ। हिजोको दिनमा केपी ओली, गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकदेखि लिएर तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का, माननीय लुम्बिनी प्रदेशके सांसद समथिङ शर्मा लगायत हुँदै हुँदै आज एकजना व्यापारी जो चाहिँ 3-4वटा काण्डसँग नाम जोडिएको भनेर सम्पत्ति अनुसन्धानका लागि पक्राउ पर्नुभएको छ, समथिङ भट्ट, दीपक भट्ट, यहाँसम्म आइपुग्दाखेरि गृहमन्त्रीले जुन अदम्य साहस देखाउनु भएको छ नि,
उहाँले गोर्खाबाटै पहिला त आशीर्वाद माग्नु भएको छ
आज पशुपति जानुभयो हनुमान जयन्तीको दिनमा।
र यसरी औपचारिक रूपमा पशुपतिको दर्शन गर्ने गृहमन्त्री कमै पाइयो, पाउँदै पाइएन भन्दा नि हुन्छ। यो 62-63को जनआन्दोलनले दिएको संविधानपछि प्रधानमन्त्रीहरू त त्यहाँ औपचारिक दर्शन गर्न जानु नै भएन, जानुहुन्न उहाँहरू। त्यो भावनाले यसलाई हामीले अत्यन्तै सकारात्मक रूपमा लिएका छौँ।
तर बालेन शाह र रवि लामिछाने सम्भवतः निर्वाचित भएर आउने बित्तिकै पशुपति जानुभएको छ।
होइन, हामीले उहाँहरूको जस्तो प्रश्नहरू त उठ्छन्, हेर्नुहोस्, बौद्धिक स्तरबाट नै उठ्छन्। जस्तो उहाँहरूले जुन शपथ ग्रहण समारोह छ त्यसले नि बौद्धिक सनातनीहरूको र राजा नभई नहुनेहरूको पनि राजाको प्यास मेटाउने गरी उहाँहरू प्रवेश हुनुभएको छ। पशुपति पनि जानुभयो। हामीले अत्यन्तै यसलाई चाहिँ नि सकारात्मक मात्रै लिएनौँ कि हार्दिक धन्यवाद, कृतज्ञता जाहेर गर्छौँ।
सरकारसँग त अहिले सबै जनता सन्तुष्ट भएको अवस्था छ। एक हप्ताको कार्य देखेर के लाग्छ तपाईँलाई?
तर पहिला बाबुराम भट्टराईले प्रयास गरेको थियो एउटा 2 दिन बिदा, आइतबार पनि, शनिबार र आइतबार। पूर्वीय दर्शनमा शनिबार अलिक कडा दिन मानिन्छ, शनिश्चर। पिपलको रुखमा पनि घाम झुल्कँदै गर्दा बस्नु हुँदैन, फेदमा बसे पनि बिहानै 4-5 बजे नै घाम झुल्किनु 2-4 घन्टा अगाडि नै पानी चढाउने शनिबार विशेष प्रकारको हुन्छ हाम्रो। घर छोडेर नै काहीँ हिँडिँदैन, खोला नाला तरिँदैन पूर्वीय दर्शन अनुसार। तर फ्राइडे स्याटरडे पश्चिमा दर्शन सभ्यतामा जाँड पानी खाने, हो हल्ला गर्ने, रासलीला गर्ने, हनिमुन गर्ने के के उनीहरूको हुन्छ र आइतबार प्रार्थना गर्ने हुन्छ। शुक्रबार शनिबार म्याक्सिमम् हो हल्ला गर्ने र आइतबार चाहिँ मतलब त्यो प्रार्थना गर्ने हुन्छ। भनेपछि आइतबारको बिदा त बाबुराम भट्टराई नै असफल भइसक्यो हो। उहाँहरूले शनिबार र आइतबार बिदा दिने भनेर ल्याए। ल्याउँदाखेरि त्यो दीर्घकालीन रूपमा उहाँहरूलाई कस्तो असर पर्छ कि होला, सरकारको पनि आफ्नो फेरि उहाँहरूले जवाब दिने होला। पहिला बाबुराम भट्टराईको पालामा चाहिँ हामीले उहाँहरूलाई प्रश्न गऱ्यौँ, पूर्वीय दर्शन र सभ्यतामा आइतबार त फलित दिन हो, फलित दिन त अफिस जानुपर्छ, शुभ दिन हो नि त, होइन? बरु शनिबार शुक्रबारलाई पुरै गराइदिन सक्नुहुन्छ, शुक्रबार शनिबार पुरै गराउनुहोस् भन्दाखेरि होइन, शुक्रबार पनि जनताको आधा भयो नि काम गरौँ, किन चाहिँ त्यस्तो गर्ने, 2 दिन 2 दिन 5.5 दिन गरौँ, होइन, 6 दिन पुरापुरी जस्तो गरौँ शुक्रबार समेत भन्ने हिसाबमा हाम्रो शनिबार पुरा बिदा हुन्छ। भनेपछि शनिबार र आइतबार 2 दिन बिदा दिने गरी जानुभएको हो भने पहिलो हामी जस्तो चाहिँ बौद्धिक राजनीति बुझेको मान्छेलाई प्रश्न उठ्यो, अन्यथा त भगवान भरोसा हजुर, भगवान्ले अगाडि बढाउने कुरा हो। किनकि उहाँहरूले नदे कसले दिन्छ त अब नेपाललाई, कसले गर्ने ल भन्नुहोस् त? मेरो देश विघटन गराइदिने हो र? यहाँ त सरकारले भन्नुभएको छ देशै नरहने हो कि भन्ने चिन्ता हो। अब यहाँ एकातिर रामबहादुर थापाको प्रश्नले त के भयो यहाँ त हेर्नुहोस् त, यो सबै चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रले कब्जा गरेको देखियो नि होइन र? यहाँको चाहिँ अब सेना, प्रहरी, अदालत, जेल, निजामती प्रशासन सबै चिज त अब अमुक अदृश्य शक्ति केन्द्रले कब्जा गरेको, त्यो पनि बारबारा फाउन्डेसन, हामी नेपाल, टिबेटियन ओरिजिनल ब्लड। अब यसको जवाब त सरकारबाट पनि आउँछ, सरकारको जिम्मेवार तर्फबाट आउँछ हजुर। यसको जवाब गृहमन्त्रीज्यूबाट पनि आउँछ, किनकि उहाँले यसलाई चाहिँ अत्यन्तै ध्यानाकर्षित भएको देखिन्छ। यसै भनौँ, अब जति मान्छेको अपेक्षा छ त्यो अपेक्षा त उहाँहरूले परिपूर्ति गर्नै पर्छ, बाध्यकारी नै हो।
रामचन्द्र सर, यति बेला तपाईँ र मैले कुरा गर्दा गर्दै गृहमन्त्री सुदन गुरुङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको छ। जनताहरूको अथवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्ने नेपाली नागरिकहरूको अत्याधिक गुनासो आइसके पछाडि उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निरीक्षण गर्न पुग्नु भएको छ र उहाँले स्पष्ट रूपमा निरीक्षण दिनुभएको छ। सर्वसाधारणले विमानस्थलमा बारम्बार शास्ति खेप्नु परेपछि विदेशबाट दुःख गरेर स्वदेश फर्किएका नागरिकहरूले विमानस्थलमै दुःख पाउनुपर्ने अवस्थामा अत्यन्त जोड दिनु पर्ने उहाँले चाहिँ एक किसिमले दर्शाउनु भएको छ भने उहाँले सिधा निर्देशन दिनुभएको छ, आइन्दा जनतामाथि विदेशबाट आउने नेपाली दाजुभाइमाथि शास्ति भए सरकारले सहन सक्दैन भन्नुभएको छ।
पहिला त यसको यो उहाँ श्रीमा धन्यवाद छ माननीय गृहमन्त्रीज्यूलाई। यो प्रचण्डाल गणतन्त्र भन्छु हजुर मैले यसलाई, यो सीमापार आतङ्कवाद काला अङ्ग्रेज, यो चाहिँ नि भारत माता इजरायल पिता। कस्तो गरिदियो भन्नुहुन्छ भने यहाँबाट मोबाइल गरगहना सम्पत्ति जति लान पनि दिने,
ल्याउनु नदिने।
मेरो आफन्त छन् जति पनि हजुरको जति किलै सुन लाए पनि 5वटा मोबाइल लिएर गए पनि लान दिने, त्यही पुरानो चिज मेरो ल्याउनु नदिने हजुर। मोबाइलको नि डबल पैसा ल्याइदिने, सुनको पनि पैसा ल्याइदिने। अनि यतिसम्म अन्याय अत्याचार छ, सामान खोजिदिने, लगेज फुटाइदिने, बडङ्क बडङ्क फुटाइदिने, भन्सारमा लुटिदिने। ऐ कुरै नगरौँ, यो त यही पुरानै पार्टीले गरे, यिनीहरूको कति नाम लिने।
हेर्नुहोस् त, रातारात काम गरिराख्नु भएको छ सुदन गुरुङजीले।
यो त के यिनीहरू एनजिओ कर्मी नै हुन्, काङ्ग्रेस एमाले माओवादी सबै एनजिओ कर्मी हजुर। उनीहरूलाई यो हदसम्मको अन्याय अत्याचार गर्न लगायो। अब उहाँहरूले न्याय नदिई हुन्न हजुर, न्याय नदिई हुन्न, यो निर्विकल्प भयो।
सुदन गुरुङले न्याय नदी हुन्।
किनकि अब त्यसपछि त फेरि पनि कि त देश विघटन हुने कुरा हुन्छ, कि त अब हामीले चाहिँ महाराज सरकार त 26 गते नै आउनु भएन, माधव नेपाल लगायत भारतीय एम्बेसडर, चिनिया उप एम्बेसडर सहायक सबै आए, रोए कराए। उहाँले म अब भइहाल्यो, तपाईँहरूको चाहिँ के गर्नुभयो, तपाईँहरूले जलाउनु भयो, तपाईँले जलाएपछि मैले कहाँ बसेर चलाउने भन्नुभयो, अब व्यवस्थापन गर्नुहोस् भन्नुभएको छ। अन्तिममा आउनु त पृथ्वी पथमा हो उहाँहरूले होइन। सुदन गुरुङ, रवि लामिछाने लगायत हाम्रो प्रधानमन्त्रीज्यूले पनि बिसाउने ठाउँ भारी त्यहीँ हो। अब अन्तिममा यी आतङ्ककारीले केही पनि गर्न दिएनन्, यी आतङ्ककारीलाई थुन्न पनि सकिएन, जेल हाल्न पनि सकिएन। अन्तर्राष्ट्रिय शक्ति केन्द्र दुवैतिर खेल्न सक्छ क्या हजुर, दुवैतिर, पार्टीतिर नि खेलिदिन सक्छ, सरकारसँग नि खेलिदिन सक्छ। किनकि उनीहरूको उद्देश्य त दुवैतिरलाई बढीभन्दा बढी झगडा पारेर आपसमा मेलमिलापै हुन नदिने र नेपाली सेनालाई पनि मुछेर आफू यहाँ उपस्थित हुने हो, झगडा मिलाउन। त्यो उनीहरूको त निर्णय हो। अब यसमा त्यो ढुक्क हुनुहोस्, सत्य कुरा त ओकल्नै पर्छ। त्यस्तो हो भने एमालेलाई मैले डिपोजिट फोर्स भनेको छु यसलाई, जगेडा शक्ति कि यो जगेडा शक्ति झगडा गर्न आउने होला। त्यो झगडा गर्न आउने भए
भनेको गृहमन्त्री सुदन गुरुङले अकस्मात रूपमा रातारात गएर विमानस्थल निरीक्षण गर्नु पनि अब केही न केही आज राति खिचडी पाक्दैछ भन्ने हो।
होइन, सुन तस्करमा सुनको छानबिन गरौँ न हो, चाइनिज पनि आउँछन् 10-20 जना। चिनिया महासङ्घका उच्च स्तरका राजनीतिज्ञ, टिबेटन डेस्कका, खास गरी टिबेटन सिचुवान डेस्कका मार्क्सवादीका भोलि स्थायी कमिटीमा जाँदै गरेका लगभग 4 जना, एक दर्जन भनेको 12 जनाभन्दा बढी आरबिएम भनेको राज्य कमिटी र मार्क्सवादी कम्युनिस्ट पार्टी सी जिनपिङ विचारधारा पढ्ने डिसिएम त 100 जना आउँछन् ल। डिसिएम जिल्ला स्तरको नेतृत्व त चिनिया नै आउँछन् ल। सुदन गुरुङ तपाईँ त्यस्तो ल यो नेपाली आमाको धरतीपुत्र ठोकिहाल्नुहोस्, सुन तस्करी ठोक्नुहोस्। हिजो त वीरेन्द्र सरकारको पालामा त आफ्नै भाइलाई पनि सुन
ल भनिदिनुहोस्, आज खुलस्त गरिदिनुहोस्, सुन तस्करीमाथि कारबाही भयो भने को को तानिन्छन् यहाँ?
गृहमन्त्री तत्कालीन समय गृहमन्त्री कोही पनि रहँदैन त्यति बेला, भीम रावल पनि भाग्न पाउँदैन।
भीमरावलको पालामा पनि तस्करी भएको छ। 38 क्विन्टल त वामदेव गौतमै चाहिँ तपाईँको उनलाई ठाडो खुट्टा लाएर टाउको उँधो खुट्टा उँभो पार्नुपर्ने हुन्छ। 38 क्विन्टल त्यो गरे उप्रेती कता छ, कुन चाहिँले कता करेन्ट सर्ट खायो, कसले के खायो, डिसमिसै गराए।
कृष्णबहादुर मोराको नाम पनि जोडिन्छ,
उन त हामी त साना माछा भन्नुभएको छ बिचरा, अब म्याडम पनि मरिसक्नुभयो, उहाँलाई चाहिँ त्यो एमसिसी टेबलमा बादल त छँदैछ नि, ऊ त छँदैछ, ऊ त गृहमन्त्री पटक पटक भएको त।
बादलजी पनि जोडिनुहुन्छ।
तत्कालीन समयमा गृहमन्त्री भएका कुनै पनि नेता चोखो छैनन्।
भनेको आज बादलले संसदमा एउटा विरोधाभासपूर्ण अभिव्यक्ति दिनु र आजै गृहमन्त्री विमानस्थल निरीक्षण गर्न जानु, कनेक्सन छ?
सुन तस्करीको छानबिन गर्यो भने श्रीमान बालुवाटार एरियामा नेपाल सरकारसँगै नभएको र भारतीय सरकारसँगै नभएको अत्याधुनिक सुन गाल्ने दुईटा मेसिन त सरकारले जफत गरे हो नि।
हो।
भारतको राष्ट्र बैङ्कमा पनि हामीसँग पनि नभएको दुईटा सुन गाल्ने मेसिन त राष्ट्र बैङ्क आसपासमा, बालुवाटारमा, प्रधानमन्त्री कार्यालय आसपासमा फेला पर्यो। भनेपछि यी कस्ता तस्कर रहेछन् त यी प्रधानमन्त्रीहरू, बालुवाटारमै सुन गाल्ने हो, टनका टन, टनका टन सुन गाल्ने। सुनको मात्रै माननीय गृहमन्त्रीज्यूले छानबिन गर्नुभयो भने नेपालको लगभग 5000 मान्छे, आम पब्लिकदेखि राजनीतिक ओहदादेखि कर्मचारीसम्म 5000, कमसेकम 300 जना चिनिया मूलका, 100 जना त राज्य कमिटी स्तरका, आरबिएम लेभलका, त्यस्तो लेभलका, डिसिएम लेभलका मान्छे चाहिँ यहाँ कम्युनिस्ट पार्टीका मान्छे यहाँ उपस्थित भएर जेल जानुपर्ने हुन्छ। जाना बुझिकन 5000 जना मान्छे भारतले त प्रब्लम भएर भारतीय बैङ्कको रिजर्भ बैङ्कमै सङ्कट आएर सुन भारतीय रिजर्भ बैङ्कले किन्छ, स्टक हुन्छ नि त किनेको त उसले किनेको त रेकर्ड हुन्छ, अनि सुन बजारमा बेच्नु पऱ्यो नि हजुरको।
5000 जना मान्छे।
जस्तो उहाँले 1000 किलो सुन किन्नुभयो, उहाँले 1000 किलो सुन किन्दाखेरि 200 किलो मात्रै बेचिया छ, तर स्टक सुन फेरि 800 किलो आउँछ। 1000 किलो सुन भारतीय रिजर्भ बैङ्कले बजारमा पठाएपछि हजारै किलो बिक्री भयो भने पो डिपोजिट आउँछ त, बन्दकी आउँछ त, बिक्री त भएको छैन, कुन बाटोबाट आउँछ? टनका टन सुन डिपोजिट आउँछ तर भारतमा बिक्री भएको छैन, भारतले बजारमा व्यापार गर्न सकेका छैन, टनका टन डिपोजिट आउँछ सुन। त्यो भएपछि उहाँहरूले यहाँ कब्जा गरेको हो। उहाँहरूले चाहिँ भारतीय महासङ्घबाट ठाडो निर्देशनमा
भनेको आजको रातमा केही न केही खिचडी पाक्दैछ।
मैले भनिरहेको छु, हरेक क्षण पलभरमै यी आपराधिक जन्य कसुरमा, नीतिगत भ्रष्टाचार जन्य कसुरका मान्छे पक्राउ परिरहेका हुन्छन्।
आज पनि पर्दैछ नि राति हो।
होइन, राति नै पर्छन्, अहिले राति नै पर्छन्, क्षणभरमै निरन्तर परिरहेका हुन्छन्।
रामचन्द्र सर, आज खुलासा गरिदिनुहोस्, तपाईँले पटक पटक हामीसँगको अन्तर्वार्तामा भन्नुभएको छ बाले नेतृत्वको सरकारको प्रत्यक्ष निगरानीमा 200 जना मान्छेहरू छन्।
मान्छे छन्, ती निरन्तर कारवाहीमा जान्छ।
को को हुन् ल भनिदिनुहोस् आज, शीर्षस्थ मान्छेहरू को को हुन् ल निरीक्षणमा रहेका?
अब मैले हजुरलाई भने अहिलेसम्म दात्री निकाय वर्ल्ड बैङ्क, एडिबी र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ, यसबाट उपलब्ध प्राप्त भएको पैसा पूर्वाधार विकास, पुल पुलेसा, भवन निर्माण, सामाजिक कार्य, मानव संसाधन मानव कल्याण, शिक्षा संसाधन शिक्षा वृद्धि विकास, यो जति पनि शीर्षकमा गएको पैसा छ त्यसमा नीतिगत भ्रष्टाचार भएको छ। त्यसबाट डेलिभरी भन्छ नि हामीले, प्रोग्रेस केही पनि आएको छैन, जनताले डेलिभरी पाएको छैनन्। ती तत्त सम्बन्धित मान्छे डाटा छ 70,000।
को को हुन् ती ल भनिदिनुहोस्, तपाईँले खुलासा गरिदिनुहोस् आज लिस्टमा को छन् शीर्षस्थ नेताहरू?
पहिला त अब सुरुबाटै हुने भयो, यसमा आउने चाहिँ भुटानी शरणार्थी त स्वाभाविक प्रभावित भइहाल्यो। अच्छा,
ए भनेको अब खोलिने भनेको पहिलो काण्ड भुटानी शरणार्थी।
पहिले अब रामबहादुर थापाजीबाटै सुरु हुने भयो। त्यहाँ रामबहादुर थापा लगायत जति गृहमन्त्री बनिया छन्,
आर्जु देउबा त्यसमा तानिनुहुन्छ होला।
केपी ओली तानिन्छ नि त्यसमा त, स्वकीय सचिव हुनुहुन्छ नि उहाँको। केपी ओलीको स्वकीय सचिवले स्वयं पैसा बुझेरै राधिका शाक्य र आर्जु देउवाको बिचमा पैसा त्यो आदान प्रदान भोइस कल रेकर्ड सबै भइसकेको छ। यति मात्रै हो कि सरकारले विन विन भनेको थिएँ नि मैले हजुरलाई, विन विन।
विन विनको अवस्था अब नरहने भयो। तपाईँले अस्ति भन्नुहुन्थ्यो नि त्यो वातावरण बन्न सक्छ भनेर भन्नुभएको थियो, तर
रवि जस्तो रवि लामिछानेज्यूमाथि जुन आजको दिन उहाँको शालीनता छ, जुन भद्रता छ, मुद्दा त काङ्ग्रेस एमाले उहीँमाथि थुपाइरहेको छ मर्ने गरी, त्यस्तै खाले मुद्दा लगाए कोही नेपाली चोखो रहँदैन, सबै सिद्धिन्छौँ, गाउँै जेल जान्छ हजुर।
तर उहाँले स्पष्ट रूपमा सङ्केत गर्नुभएको छ नि, एउटी शहीदकी आमालाई न्याय दिँदै गर्दाखेरि कसैलाई प्रतिशोध हुँदैन भन्नुभएको छ।
त्यो प्रतिशोध मान्नु भएन, न्यायोचित मान्नु पर्यो। नन्दप्रसाद अधिकारीको लास जल्नु पर्यो। नन्दप्रसाद अधिकारीको लासले नुरप्रसादजीले न्याय पाइरहँदा त्यसको अपराधीलाई अन्याय स्वाभाविकै हुन्छ, त्यसलाई अन्याय र प्रतिशोध मान्नु भएन। ठिक 23 गते जुन घटना घट्यो, जस्तो प्रकृतिले घट्यो, यो सरकार काङ्ग्रेस एमाले सम्मिलित सरकार थियो, त्यति पनि राष्ट्रिय सुरक्षामा चिल्ड्रेनहरू ड्रेसमा आउँदैछन्, ड्रेसमा आउने चिल्ड्रेनसँग कम्ब्याट भएका मान्छे पनि छन्, हजारौँ लाखौँ मान्छे तयारी गरिरहेछन् भने त्यति पनि सूचनाको स्रोत छैन राज्यसँग भनेपछि के सरकार चलाएको? 23 गतेकै घटनाले मात्रै पनि उहाँहरूले नैतिक आधारमा आजीवन राजनीति गर्नु पनि हुँदैन, जेलमै बस्नुपर्छ। खालि 24मा महत्त्वपूर्ण संरचना राज्यको सम्पत्ति जलेबाट न अलिक चित्त दुखाइ भएको हो नि त यो। 24मा अरू त केही समस्या होइन नि,
बाना पाउनु भयो प्रतिपक्षले भनेर भन्न पनि मिल्छ।
प्रतिपक्षले बहानै पाएको हो यो त। दुर्भाग्य स्ट्रक्चरली संरचना जल्यो, पुरानो पुरातात्विक संरचनाहरू जल्यो, डकुमेन्ट जल्यो, मान्छेले चाहिँ खेद व्यक्त गर्यो। त्यो पब्लिकको सेन्टिमेन्ट, पब्लिकको पीडालाई क्यास गर्न खोजिरहेछ कि उनीहरूले। तर खालि उनीहरू भुलिरहेछ कि स्कुलको ड्रेसमा किन बच्चा आउनु पर्यो, बच्चाले स्कुलको ब्याग लगाएर न्याय देऊ, भ्रष्टाचार नगर, पढे सर्टिफिकेट देऊ, सर्टिफिकेट भए रोजगार देऊ, नेपालभित्रै पढ्न देऊ, नेपालभित्र बाँच्न देऊ भन्ने वातावरण किन बनायो भनेपछि यो गल्ती रहेछ नि त, गणतन्त्र त फल्ट रहेछ। हामीले त्यही भन्दै आएको, सर्वपक्षीय सम्मेलन गरौँ, तैपनि मिलेरै जाउँ, तिमी अपराधीहरूलाई कति कारवाही गर्ने, 99% अपराधी भएपछि त आफू पनि परियो क्या भनेर सोच्नु पऱ्यो नि त हजुर, होइन त?
पर्यो।
99% अपराधी भएपछि त आफैमाथि प्रश्न उठाउनु पऱ्यो।
पर्यो।
त्यही भएर हामीले मिलेर जाउँ भने मिल्ने वातावरण त भएन। केही रासोपामा त्रुटि भएका छौँ भने जस्तो हर्क साङपाङजीको बडो गजबको आयो यहाँ त। अब हर्क साङपाङलाई मैले चुनाव अगाडि समर्थन गरेँ नि होइन, फेरि पनि पछि गर्छु गर्दिनँ मलाई त पनि थाहा छैन, तर आज म गम्भीर भएको छु कि तपाईँहरूले हामीबाट छानबिन गर्नु पऱ्यो नि, सम्पत्ति शुद्धिकरण त माननीयबाटै गर्नु पऱ्यो नि। यो त गम्भीर प्रश्न हो, सकिन्छ त? बालेन्द्र शाह, रवि लामिछाने लगायत सबै हामी जति उपस्थित छौँ त्यो संसदबाट माननीयज्यूबाटै आफ्नो सम्पत्ति बुझाएर त्यो आयोग बनाएर हो होइन प्रुभ हुने गरी जिल्ला स्तरको आयोग बनाएर, जिल्लाले गाउँको ग्रामीण स्तरको आयोग बनाएर, गाउँले पनि वार्डको तल हुन्छ नि निकाय हजुरको टोल टोल तहको आयोग बनाएर म को हुँ मेरो टोलको मान्छेलाई सोध्नुपर्छ। वास्तवमा मलाई चिन्ने त मेरो टोलको बासी मान्छेले हो नि त। त्यसरी छानबिन गरेर जाने हो भने त भयङ्कर शुद्धि गर्नुहुन्छ हजुर। यो त रामराज्य भइहाल्छ नि। बालेन्द्र शाह र अब चाहिँ सुदन गुरुङज्यूको नेतृत्व, अब हर्क साङपाङको विचार बडो गजब भयो नि त। फेरि उहाँहरूको आज लेनदेन नि भएको छ त्यहाँ मोबाइलमा, हेर्नु है त्यहाँ फोन सोन के के लेनदेन भएको छ त्यहाँ, त्यहाँ लेनदेन भएको छ कि यो लेनदेन त्यो त्यसो
बडो गजबको मिलन देखियो। सधैँ बालेन शाहको विरोध गर्ने हर्क साम्पाङ आज बालेन्द्र शाहसँग कुम जुदाउँदै गरेको, मोबाइलमा केही कुरा साटासाट गर्दै गरेको दृश्यमा देखियो।
केन्द्र एउटै हो हजुर, केन्द्र एउटै हो। यो फेल भए त्यो आउने हो, मैले भनिसकेको छु दोहोऱ्याउँ कति। बालेन्द्र सरकार फेल भए आउने हर्क साङपाङ राष्ट्रिय श्रम संस्कृति पार्टी माटो पार्टी नै हो। उहाँहरूको लेनदेन मिठो छ। खालि उहाँको विचार उच्च लाग्यो कि उहाँले भन्नुभएको छ हामीबाटै सुरु गरौँ न, माननीय संसदबाटै सुरु गरौँ, सम्पत्ति शुद्धिकरण गरौँ, त्यो त बडो गजबको कुरा आयो हेर्नुहोस्। त्यसले रामराज्यमा पुर्याउँछ, त्यो गरिहाल्नु पर्यो होइन। कति सकिन्छ, सकिन्न भने पनि यो देशको बृहत्तर नीतिगत भ्रष्टाचारजन्य कसुर जसले राष्ट्र बर्बाद गर्यो, यो परिस्थिति खडा गर्यो, तिनीमाथि त कारवाही हुनैपर्छ, गर्नैपर्छ। अब गर्छ नै यो, किन भन्दा हामीले भनिरहेका छौँ निगरानी यस्तो छ अहिले चाहिँ जस्तो तपाईँले भन्नुभयो एयरपोर्ट त्यो मात्रै होइन, जहाँसम्म कर्मचारी संयन्त्र छौँ हामी, उहाँहरूले प्रश्न भन्नुभएको छ केही चाहिँ अब पहिले नै तपाईँको मबाट भुल भइसकेको छ भने कारणसहित खुलाएर समीक्षा गर्न त पाएँ नि त। त्यस्तो हुनुहुन्छ भने आत्मआलोचना गरिहाल्नुहोस्।
रवि लामिछानेले आज पनि दोहोऱ्याउनु भयो त्यो कुरा। हिजोको दिनमा राजनीतिक नियुक्ति लिएका व्यक्तिहरू कोही पदमा हुनुहुन्छ भने तपाईँले स्वत स्पष्ट हामी स्वतन्त्र व्यक्ति निकायमा नियुक्ति गर्न चाहन्छौँ, आज पनि भन्नुभएको छ सार्वभौम संसदबाट पार्टीको सभापतिले।
त्यो त प्रधानमन्त्रीको पनि भनाइ हो, प्रधानमन्त्री र फेरि सभापतिको भनाइ त बाजिने कुरो नि भएन, समानान्तर आउने हो, एउटै आउने हो। प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने तपाईँहरू कुनै दलको नेताद्वारा दुर्भाग्यवश फाइल लेख्न बाध्य हुनुभयो, त्यसमा त नीतिगत भ्रष्टाचार जन्ने कसुरमा त कर्मचारी पनि जोडिन्छ।
जोडिन्छन्।
तपाईँहरू दुर्भाग्यवश जोडिनु भएको छ भने फेरिस्त खुलाएर बायोडाटा दिनुहोस्, मलाई चाहिँ आत्मवृत्तान्त दिनुहोस्, डकुमेन्ट लेखेर मैले यो यो कारणले यो फाइल लेखेको हो, फल्ना फल्ना बहादुरले मलाई यो फाइल लेखाए भनेर उहाँले चाहिँ प्रष्ट कर्मचारीसँग मिटिङ राख्नु भएको छ। त्यो सेक्रेटरी लेभलमा सचिवले फेरि चेन अफ कमान्डमा सहसचिवलाई कमान्ड गर्छ, सहसचिवले फेरि उपसचिवलाई कमान्ड गर्छ।
त्यो त स्पष्ट रूपमा देखियो। आज मात्रै प्रधानमन्त्री कार्यालयबाट सरकारका मुख्य सचिवले अब कुनै पनि कार्यालयमा कुनै पनि निकायमा चाहिँ अनियमितता भए, भ्रष्टाचार भए, बिचौलिया घुसे सम्बन्धित कार्यालयका प्रमुख जिम्मेवारी हुनुपर्नेछ भनिसक्नु भएको छ।
सबभन्दा बढी जनसम्पर्क भएको अड्डा, अदालत, मालपोत, नापी, भन्सार, यातायात व्यवस्था विभाग, समस्या त यहीँ हो होइन हजुर?
हो।
जहाँ जनसम्पर्क हुन्छ स्वसम्पर्क हुने अड्डामा त मतलबै भएन, उसको विशेष सम्बन्धित कर्मचारीहरू हुने हो, सकिहाल्यो। अब त्यहाँनिर त सरकारको माननीयज्यूहरू, माननीय मन्त्रीज्यूहरूले अलिकति मात्रै हात खुलाइदिएपछि तब तुम शरणम स्वस्थ छवि भएका कर्मचारीद्वारा काम लिँदा उहाँहरूलाई चाहिँ विश्वास गरेबाट परिणाम आइहाल्छ, विश्वास गरेबाट परिणाम आइहाल्छ, त्यसमा तपाईँले चिन्ता नलिनुहोस्। तर मुख्य प्रधान विषय के हो भन्नुहुन्छ भने मैले भने अब त्यसमै थिएँ बालेन्द्र सरकारको अब त्रुटि त कर्मचारीले फाइल त फेरि सदर गर्न लाँदा त फाइल उठाउनु त मन्त्रीज्यूकै निर्देशन नगर्ने, मन्त्रीले क्याबिनेटबाटै निर्देशन लिएर आएको हुन्छ, फेरि त जाने क्याबिनेटमै हो। भनेपछि हामीले चाहिँ यो यो कारणले चाहिँ यो गरेको हो भनेर आत्मआलोचना सहितको बिन्ती पत्र जस्तो भनौँ कि निवेदन भनौँ कि बायोडाटा भनौँ कि फेरिस्त भनौँ कि आत्मवृत्तान्त भनौँ कि काम गर्दाखेरिका गल्ती त्रुटि भुल सुधारहरू राख्नुभयो भने माफी भन्नुभएको छ। यो कर्मचारीलाई सुध्रिने महान कार्य हो। जस्तो उमेर हद पनि राख्नु भएको छ उहाँहरूले, अब राख्दै हुनुहुन्छ, यति उमेरदेखि यति जागिर खाएका, यति वर्षदेखि यति वर्ष, जस्तो 58मा रिटायर हुँदैछ,
62 पुर्याउने कुरा छ, चर्चा छ।
62 पुर्याउने चर्चा छ त्यो ठुलो लेभलको लागि, जस्तो सचिव लेभलमा सहसचिव लेभलमा। तर तल पनि कोही छोड्न चाहनुहुन्छ भने त्यो पनि बाटो खुलाइदिनु भएको छ होइन, दुवैतिरको बाटो खुलाइदिनु भएको छ। त्यो भावनाले अहिले यसलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्नुहुन्छ भने सरकार ऐतिहासिक तयारीमा छ,
ऐतिहासिक निर्णय गर्ने, देश ऐतिहासिक रूपमा परिवर्तन गर्ने तयारीमा छ।
गर्ने तयारीमै छ, निर्विकल्प ढुक्क हुनुहोस्, जनताको चाहना र अपेक्षा हो होइन त।
अपेक्षा अनुसार खरो उत्रिन सक्छ कि सक्दैन भन्ने फेरि
त्यसको लागि हामीले 6 महिना हेर्नै पर्छ। यसमा त हामीले बोल्नै पाइँदैन भनेका छौँ, हामीले अरू बोले पनि प्रतिबन्ध लगाउँछौँ भनेका छौँ। रामबहादुर थापा बादलले उठाएको प्रश्न उहाँहरूमाथि नै उठाउँछौँ हामीले।
फर्किन्छ त्यो प्रश्न। जनताले रामबहादुर थापा बादलमाथि प्रश्न गर्छन्।
बादल एमाले कथित तत्कालीन माओवाद, अहिले त छोडेन, अहिले नेपाली कम्युनिस्ट पार्टी आजको लगायत उनीहरूमाथि प्रश्न गर्ने हो हामीले।
6 महिनाका लागि हेरौँ भन्ने तपाईँहरूको चाहना हो।
त्यो त इमिडिएटली सैद्धान्तिक मत हो, कार्यादेश त लिएर आउनु पाउनु पर्यो नि हजुर। कमसेकम हामी यो बाटोमा जाँदैछौँ भनेर कार्यादेश त लिएर आउनु पर्यो नि। कार्यादेशै थाहा छैन, गन्तव्य जान उहाँहरू डिजाइन गर्दै हुनुहुन्छ, डेस्टिनेसन कहाँ हो पुग्ने। जस्तो यसले जबरजस्ती जस्तो यहाँ बुझिन्छ कि पुरानो पार्टीको त सकिहाल्यो, उनीहरू कुरै नगरौँ हजुर, उनीहरूले जग खोजे भने पनि फरक ढङ्गले आउनुपर्छ भनेको छौँ हामीले। तर अब यसमा उहाँहरूले अपेक्षा गर्ने चाहिँ के हो भन्नुहुन्छ भने हामीले त के भनेका छौँ भने कसैले कसैको इच्छा हुनसक्छ नि त। जस्तो बालेन्द्र शाहको भारतमा, मेरो पनि भारतमा मित्रहरू छन्, रक्सोल पारी मेरो आफन्त छन्, मेरो दाइले नजिकको आफन्त पनि दाइ धनकुटामा खड्का दाइले भारतबाट रक्सोल पारीबाट बिहे गरेर लिएर आउनु भएको छ। अब उहाँको इच्छा त के हुनसक्छ भने उहाँको इच्छा त बच्चा छ नि चाइल्ड, त्यो भतिजो ऊ इन्डियामै पढ्छ होइन, इन्डियामै पढ्छ।
हो।
उसको इच्छा त नेपालको प्रधानमन्त्री भएर सारा संसार विश्वभरि नाम कमाउन मन छ। कतिलाई त लाग्दो हो हाम्रा भान्जा भान्जी होला नि यहाँको प्रधानमन्त्री भएर नेपाललाई नै भारतमै गएर भारतकै प्रधानमन्त्री हुन पनि इच्छा लाग्ला, महत्त्वाकांक्षा त हुन्छ नि त। कसैले शङ्का गर्न सक्छ कि कसैले भित्री यो शङ्कामाथि शङ्का गर्ने समाज हो नि त हाम्रो। कहाँ बालेन्द्र शाह त नेपालको मात्रै प्रधानमन्त्री, ऊ त नेपाललाई भारतीय महासङ्घको बराबर बनाएर भारतकै प्रधानमन्त्री बन्न खोजिरहेछ। यस्तो प्रश्नहरू गर्ने पनि आए छन् यहाँ, यो समाजमा नभएको होइन, बुझ्नु भएन। यहाँ त स्वयं रामले अग्नि परीक्षा लिनु परेको हो नि, सीताले अग्नि परीक्षा लिनु पर्यो।
भनेको बालेन्द्र शाहले पनि यहाँ स्वयं अग्नि परीक्षा दिनुपर्ने कन्डिसन छ। सुदन गुरुङहरू पनि अग्नि परीक्षामा हुनुपर्छ।
बास यो प्रमुख रामबहादुर थापा बादलहरूको कथित सीमापार आतङ्ककारी माओवादी आन्दोलन पनि नेपाल विरुद्ध थियो भन्यौँ हामीले। अब उहाँ यहाँ प्रश्न उठाइरहनु भएको छ कि फल्ना फल्ना एनजिओ आइएनजिओ फल्ना फल्ना बाहेक थियो कि त यसले उहाँहरूको नैतिकताले प्रश्न गर्ने ठाउँ छैन। तर हामी त 6 महिना ढुक्कसँग हेर्छौँ कि 182 को सरकारले के के लिएर आउनुहुन्छ, कसरी जाँदैछ। तर हामीले जे देखिरहेका छौँ कि भनिरहेका छौँ कि ऐतिहासिक तयारी गर्दैछ। यो वातावरण काङ्ग्रेस एमाले माओवादीले बनाएको हो। यस्तो उत्कृष्ट अवसर मिलोस्, अन्तत हुने जस्तो अब इरानबाट सम्भवतः अमेरिकनहरूले विन विन खोज्दै थियो, हातमाथि पार्न खोज्दै थियो, सङ्ख्या धेरै मर्ने भए। अब त्यहाँ पनि फेरि सभ्यताको लडाइँ लडिरहेछ, इरान छैन भने पृथ्वी छैन भन्छ इरानियनहरूले। फेरि उहाँहरूको गल्ती भयो, जसले वार्ता गरिरहेको थियो, मतलब मिडिएटरको भूमिका निभाइरहेको थियो आयतुल्ला अली खामेनी, उहाँ वार्तैमा हुनुहुन्थ्यो, उहाँलाई मारिदिइहाल्नुभयो। अब तपाईँको लारिजानीलाई त्यत्तिकै हावापत्तामै मारिदिनु भयो। अब लारिजानी पनि वार्ताकै क्रममा हुनुहुन्थ्यो। अब अहिले मुस्तफा खामेनी आउनुभयो, उहाँ वार्तै गर्दिनँ भन्नुहुन्छ, जेसुकै गर, अब इरान छैन हामी छैन भने पृथ्वी नै छैन, डट्टी बम 8वटा छ, 4वटा जति हानिदिन्छु, तिमीहरू 4 अरब मर्छौ। फेरि कहिल्यै फेरि त्यो रेडियो धर्मी विकिरण जाँदैन है फेरि सदियौँ वर्षसम्म। त्यसलाई कि अणुबम बनाउनु देऊ, एटम बमै बनाउनु देऊ। एटम बम बन्यो भने चाहिँ जहाँ हान्छु त्यो आगो बल्छ, त्यहाँ चाहिँ कुनै रेडियो धर्मी विकिरण आउँदैन, पछि जीवको उत्पत्ति हुनसक्छ। तर जुन चिज मसँग डट्टी बम छ त्यो मैले 4वटा मात्रै हानिदिएँ भनेदेखि यो 8 अरबमा 5 अरब रहँदैनौ, हामी किन रहनु, हामी छैन भने भनिदिएपछि डोनाल्ड ट्रम्प बौलायो, बौलाएर अब के गर्ने अत्तो पत्तो छैन, त्यसै बिहा घट्यो। अब विन विन पनि होइन कि हजुरको, अब त्यो भनेको फेरि सङ्कट हो, ऊ त महाशक्ति राष्ट्र हो, उसले अब निर्धक्कसँग साइलेन्सली रहस्यमय ढङ्गले बाहिरिँदैछ भनेपछि त्योभन्दा बढी क्षति पुर्याउने हो कि? शङ्का त यहाँ छ नि, शङ्का भयङ्कर छ। त्यसको भोलि अब व्यापारिक रूपमा साँझगाँठ भए पनि चाइनासँग अमेरिकाको वारै हो, पश्चिमा वार र पूर्वीय वार। रसियन र इरान एक ठाउँ छ, चाहे त अमेरिकन रसियनसँग अब जति प्रतिबन्ध लगाए नि अहिले अर्कै कुराले गइरहेछ, यो ध्रुव हो, अन्तर्राष्ट्रिय ध्रुव छ कि सर। तर त्यसमा भयो भने अलिकति हामी यहाँ जगमा धेरै 100 वर्षदेखि नै छौँ हामी अमेरिकनसँग, धेरै पहिलेदेखि छौँ कि। जस्तो हिजो कुरो नबुझ्दा रसियन सोभियत रसिया खुर्बचोक भन्छौँ हामी, तिनले चाहिँ कुरै नबुझ्दाखेरि त्यसै महेन्द्रले तिनको अपमान गरेको छैन, कालो वस्त्र लाएर चुरोट खाएर मिटिङमा उसले पनि अपमान गरे भएर बराबर त हो नि। त्यति बेला भारत टेरिटोरी नेपाल भन्नाले गर्दा हामीले अमेरिकनसँगै सहयोग लिनु पर्यो, भिटो प्रयोग गर्नु पर्यो कि नेपाल चाहिँ भारतको अभिन्न अङ्ग होइन, अधीनस्थ क्षेत्र होइन, टेरिटोरीमा होइन। अब त्यो सहयोग लिएको हिसाबमा त अमेरिकनको केही न केही जग त रहन्छ। तर खालि ज्विस्ट यहुदीहरूको जेफ्री एपिस्टाइन भन्यो नि हामीले, जेफ्री एपिस्टाइन स्टाइलको राज्य सत्ता चाहिँ हामी मन पराउँदैनौँ, हामी सनातनी हौँ। भनेपछि अमेरिका कहीँ न कहीँ प्रत्यक्ष छ नि त यहाँ। भोलि प्रत्यक्ष चिनिया र पश्चिमाहरूको केही न केही समस्या आयो भने त्यसको मध्यस्थ गर्ने बालेन्द्र सरकारले पो हो कि, त्यसको लागि पो भगवान्ले उपस्थिति गराएको हो कि। आज पाकिस्तान जस्तो हेपेको हेरेको देशले इरान र अमेरिकाको वार्ता गराउन चाहिँ तपाईँको आजसम्म भूमिका खेलिरहेको छ। त्यही वार्ताको कारणले अमेरिका ब्याक हट्दैछ। त्यही वार्ता हो, पाकिस्तानले गराएको वार्ता।
रामचन्द्र सर, अन्तिममा छौँ हामी। साँच्चै नेपाललाई रामराज्य बनाउने हो भने बालेन्द्र शाह साँच्चीकै मर्यादा पुरुष राम जस्तै बन्नुपर्छ।
बन्नुपर्छ, नेपाली जनताले न्याय पाउनुपर्छ। विश्वमा यस्तो एक्स्ट्रा विश्व वर्ल्ड वारको तयारी गर्ने त फेरि अदृश्य केन्द्र हो, तिनीहरूको पनि इच्छा र चाहना हुन सक्छन्, तर त्यसलाई चाहिँ मध्यस्थ गर्ने वातावरण उहाँहरूबाट बन्नुपर्छ। मध्यस्थ गर्ने भनेको मिलाउने, फेरि अब फेरि झगडा गरेर फाइटै गरेर पनि त अन्त्यमा त वार्तै हो,
होइन? मर्यादा पुरुष भनिसकेपछि उहाँ शान्ति गराउने,
शान्ति गराउने, शान्ति गराउने ठाउँमा लानु पर्यो। यति हो। नेपाली जनताको शङ्का धेरै छन्, शङ्का गर्न पाउँछ, गरोस्, त्यसलाई चिर्नु पर्यो कामले।
तर त्यसलाई चिर्न सक्नु पर्यो,
अहिले आएको छ नि नबौली जाने अगाडि, उहाँहरू गम्भीर, बडो गम्भीरताका साथ अगाडि बढ्नु भएको छ। दिन दुई गुणा रात चौगुणा कुदिरहनु भएको छ। अहिले पनि गृहमन्त्रीज्यू फिल्डमै हुनुहुन्छ। त्यो भावनाले कमसेकम 6 महिना त कुर्न दिउँ। यो वातावरण त फेरि उहाँहरूले बनाएको हो नि त, होइन? आजसम्मको तपाईँको चाहिँ नि देशमा नेपाली जातिलाई, नेपाली भाषीलाई बस्नै नसक्ने, नेपालीहरूलाई यो जुन जुन दुर्गति भयो, उहाँहरूले जुन जुन शब्दहरू प्रयोग गर्नुभएको छ, मिडिया मास पोल्युसन, एल्गोरिदम, कसैका लागि निम्ति यो भइरहेको चिज भइरहेको हो। अब सेना, प्रहरी, अदालत, जेल, कैदी, बन्दी, हतियार, यो चिजहरू सबै जोडियो लास्टमा आएर। त्यो त यिनै पार्टीले गरेको हो। यो सबै चिज व्यथिति, विकृति, कुरीति, विसङ्गति, होली वाइन, कति वर्णन गर्ने, हामी दैनिक गरिरहेको हुन्छौँ, गर्छौँ पनि। यो सबै उनीहरूले गरे हो। यसको बिचबाट यो नभएर हामी सबै नेपाली एक ढङ्गले मिलेर जाने कुरा थियो, त्यो भएन। नभएपछि यो ब्यालेट बक्सबाट आएको लाइन लागेको नेपाली जनता, त्यो लाइन लागेर नेपाली जनता अगाडि आइसके स्वीकार्नु पर्यो। धेरै ढिला भइसक्यो भए पनि भगवान्लाई थाहा छ। अन्यथा विश्व व्यवस्थामा मल्टिपोलर वर्ल्ड, एउटा चाहिँ विश्व व्यवस्था फरक ढङ्गले गइरहेछ, बहुध्रुवमा गइरहेछ, मल्टिपोलर वर्ल्ड भन्छ। त्यसमा इरान एउटा शक्ति भयो, रसिया छ, अमेरिका छ, चाइना छ, यही हो अहिले वर्ल्डको शक्ति।
नेपाल पनि अर्को एउटा शक्ति बन्न सक्नुपर्छ।
बस नेपालको बालेन्द्र सुदनको सरकार यो भूखण्डको न्याय दिएर, यो भूखण्डमा कसलाई कसलाई समस्या पर्या हो। अब समस्या त यहाँ मित्रहरूको त अब बलुचिस्तानको विद्रोहीलाई नि पर्या रहेछ, यहाँ दलाई लामा निर्वासितहरूलाई नि पर्या रहेछ, आसाम, मणिपुर, मेघालय, नागाल्यान्ड, लद्दाख, आसाम, यो चाहिँ सबैतिर समस्या छ भने यो सबैको वातावरण मिलाउने, मिडिएटर गर्ने, शान्ति वार्ता गराउने चाहिँ बालेन्द्र सरकार बन्नुहोस्, बन्नुपर्छ, शुभकामना।
शुभकामना।
अब अन्यथा त बाँकी अब वेट एन्ड सी, हामी त पृथ्वी पथ हो, आइपुग्ने यहीँ हो, अन्तिममा ठोकिने पृथ्वी पथ हामी छँदैछौँ नि, बिस्तारै बिस्तारै भइहाल्छ नि हजुर।
ल ल, समय दिनुभयो संवाद, धन्यवाद यहाँलाई।
हतार किन? जय राष्ट्रवाद।